नमस्कार, कार्यक्रम क्रस फायरमा यहाँलाई हार्दिक स्वागत छ। म हेमराज भट्ट। दर्शकवृन्द, हामी यस कार्यक्रममा देशका जल्दा बल्दा विषयवस्तु र पछिल्लो राजनैतिक घटनाक्रमका विषयवस्तुमा रहेर चर्चा परिचर्चा, कुराकानी, बहस अनि दुईजनाका बीचमा डिबेट गराउँदै त्यसको निचोड निष्कर्ष के हुन सक्छ, हामी त्यसको निष्कर्ष निकाल्ने प्रयत्न गर्दै आइरहेका छौँ। दर्शकवृन्द, यति बेला सबैभन्दा चर्चाको विषय भनौँ न नक्कली भुटानी शरणार्थीको विषयले यति बेला राष्ट्रिय रूपमा मात्रै भएन, अन्तर्राष्ट्रिय रूपमा पनि निकै चर्चाको विषय बनेको छ। सडकदेखि सदनसम्म यति बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कारवाही गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ। विशेष गरी भनौँ न सरकारकै संवेदनशील मन्त्रालय, सरकारको निकै नै पावरफुल मन्त्रालयमा बसेर आफ्नो पदको दुरुपयोग गर्दै नेपाली सक्कली नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउँदै अमेरिका लैजाने गिरोह यति बेला प्रहरीको फन्दामा पुगेको छ। विशेष गरी पूर्व गृहमन्त्रीदेखि गृह सचिवदेखि ठुला ठुला पार्टीका शीर्ष नेताहरू, हाई प्रोफाइलका नेताहरू नै पक्राउ पर्नुले यति बेला यो विषय निकै पेचिलो बनेको छ। निकै देशलाई एउटा भनौँ न एउटा भ्रष्टाचार कहाँसम्म गाँजिएर बसेको छ त भन्ने कुरा यसबाट प्रष्ट देखिएको छ। र यो नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रचण्ड नेतृत्वको सरकारले देखाएको जुन यो सक्रियता छ, प्रहरीको सक्रियतालाई धेरै नेपालीहरूले यति बेला प्रचण्ड सरकार गठन भएको लामो समय भयो तर काम गर्न सकेको छैन भन्ने आलोचना खेपिरहेको अवस्थामा यो विषयमा जुन सक्रियता प्रचण्ड नेतृत्वको सरकारले देखाएको छ, अहिले चौतर्फी रूपमा एक प्रकारको भनौँ न वाही वाही पाइरहेको अवस्था छ। यो वाही वाही कहिलेसम्म हुन्छ त? पक्कै पनि प्रचण्ड नेतृत्वको सरकारले यो गरेको कामलाई अब टुङ्गोमा पुर्याउनका लागि के उहाँ सफल हुनुहुन्छ त? आज हामी यसै विषयमा कुराकानी गर्न गइरहेका छौँ, जसका लागि दुईजना फरक फरक दलका युवा नेतृत्वलाई हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ। आज हामीसँग हुनुहुन्छ दुईजना बौद्धिक युवा नेतृत्व। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल, यसै गरी माओवादी केन्द्र नेतृत्व यति बेला सरकारको नेतृत्व गरिरहेको छ माओवादी केन्द्रका युवा नेता रबिन बस्नेत हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजना कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार हेमराजजी।
आराम हुनुहुन्छ दुवैजना?
राम्रै छ, सन्चै छ।
दुवैजना आराम हुनुहुन्छ, तर यो देशले आराम कहिले नपाउने भयो। रिजालज्यू, ठ्याक्कै यहीँबाट सुरु गर्छु म।
होइन, अहिले तपाईँको के छ भने नेकपा एमाले जब नेपालीहरूलाई भुटानी शरणार्थीको रूपमा अमेरिका जुन बेचेको छ होइन, तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले बेचेको अवस्था थियो, जुन कुरो आएको छ, त्यस बेलाको गृहमन्त्री बालकृष्ण खाँड, सचिव लगायत उच्च पदस्थ व्यक्तिहरूलाई समातेको अवस्था छ र नेकपा एमाले खबरदारी गरेको कारणले गर्दा भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन भनेर नेकपा एमाले संसदबाट, सडकबाट र आफ्नो ठाउँबाट सशक्त खबरदारी गरिरहेको छ। र हिजो नेकपा एमालेको केन्द्रीय समितिको बैठक पनि सम्पन्न भएको छ। त्यो बैठकले पनि भ्रष्टाचारीहरूको चाहिँ जरै उखाल्नुपर्छ।
तर तपाईँले यसो भनिरहँदा रिजालजी, हामीले खबरदारी गरिरहेका छौँ भनिरहँदाखेरि त तपाईँले त्यसैमा संलग्नलाई झन् लुकाइरहनु भएको छ।
होइन, यो आरोप गलत छ। नेकपा एमाले कसैलाई एउटा कुरो नेकपा एमाले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भनेर खबरदारी गरेको कारणले गृहमन्त्री समातेको अवस्था छ।
यसमा नेकपा एमाले संलग्न छ कि छैन ठ्याक्कै भनिदिनुहोस्।
तत्कालीन बालकृष्ण खाँड सचिव समातेको अवस्था छ र हाम्रो पार्टीको नेता सचिव टोपबहादुर रायमाझी फरार भएको र उहाँलाई समात्न नसक्ने कसको हो दायित्व?
तर तपाईँकै निलम्बित सचिव
सरकारको होइन, पुलिस प्रशासन।
होइन, पार्टीको एउटा सचिव एउटा
यो देशको सरकारले एउटा टोपबहादुर रायमाझीलाई समात्न सक्दैन, लुकाएर राख्छ भने नेकपा एमाले सडकमा छ, प्रतिपक्षमा छ, सरकारले लुकाएर राखेको देखिन्छ।
त्यो कसले लुकाएर राख्यो? त्यो कसले लुकाएर राख्यो भन्नुहोस् ठ्याक्कै।
एउटा यो देशको कसले लुकाउँछ?
अहिलेकै प्रचण्ड नेतृत्वको सरकारले
यत्रो भइसक्यो, टोपबहादुर रायमाझी फरार भएको अवस्था छ, नेकपा एमाले निलम्बन गरेको छ।
होइन। तपाईँ गलत भन्दै हुनुहुन्छ। जस्तो आफ्नै सरकारमा सहभागी कङ्ग्रेसका नेतालाई त समातियो, तर विपक्षमा रहेको
एउटा कुरो काङ्ग्रेसको नेता सबैलाई कहाँ समातेछ? आरजु राणाको नाम आइरहेछ, मुख्य अभियुक्त
होइन, त्यसबारे अनुसन्धान भइरहेको कुरा छ।
मन्जु खाँडको आइरहेको अवस्था छ।
जस्तो ठ्याक्कै रिजालजी,
र यो जोडिँदा त नि गृहमन्त्रीले नाम लिएको अवस्था छ अथवा कतैबाट आइरहेको अवस्था छ। गृहमन्त्रीको त्यहाँ संलग्नता भएको तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड जुन शरणार्थी प्रकरण छ, यसले मुलुकको राजनीति तातिएको छ, तरङ्गित भएको अवस्था छ। र मैले जोड दिन खोजेको त्यस बेलाका प्रधानमन्त्री देउवाको नाम पनि मुछेको अवस्था छ अहिले।
जस्तो ठ्याक्कै म यहाँलाई ठ्याक्कै सोध्न चाहन्छु, प्रचण्ड नेतृत्वको सरकार जुन छ नि अहिले गरिरहेको काम, यो भुटानी नक्कली भुटानी शरणार्थी प्रकरण भनौँ न भ्रष्टाचारको एउटा जालोलाई भत्काउने प्रयास गरिरहँदा प्रहरी र प्रचण्डको नेतृत्वको सरकारले गरेको कामलाई चाहिँ तपाईँ यति बेला विपक्षमा हुनुहुन्छ, कसरी हेरिरहनु भएको छ?
हजुर, मैले विपक्षमा भनेको होइन, नेकपा एमालेको खबरदारी गरेको कारणले भ्रष्टाचारीहरूलाई समात्नु पर्छ भनेको कारणले यो अवस्थामा चाहिँ भ्रष्टाचारीहरू समातेको अवस्था छ।
होइन, उहाँले गरेको काम चाहिँ
र नेकपा एमाले तमाम भ्रष्टाचारीहरू मुलुकको हित विपरीत जुन एउटा जघन्य अपराध गरेको छ नि, जुन मानव बेचबिखन तस्करको काम चाहिँ त्यस बेलाको सरकार देउवा नेतृत्वको सरकारले गरेको हो किन?
सक्कली नेपालीहरूलाई नक्कली
मानवलाई बेच्ने नेपाली मानिसलाई लगेर चाहिँ अमेरिकामा चाहिँ भुटानिज बनाएर शरणार्थी बनाएर बेचेर करोडौँ अरबौँ रुपियाँ जुन असलेको विषयमा नेकपा एमाले के गरिरहेको छ, खबरदारी गरिरहेको छ।
होइन, ठ्याक्कै यहाँले प्रशंसा, मैले सोध्न खोजेको खासमा
यो काम भनेको के छ भने भ्रष्टाचार गर्ने काम भनेको जसले गरे पनि त्यो पार्टी भनौँ।
त्यसो भए यो नेकपा एमाले मात्रै बाहिर निकालेको,
मैले भन्न खोजेको मेरो कुरो सुन्नुहोस्, भ्रष्टाचारीको कुनै जात हुँदैन, कुनै पार्टी हुँदैन, कुनै धर्म हुँदैन। त्यस कारणले भ्रष्टाचारी भनेको अपराधी हुन्, मुलुङका धमिराहरू हुन्, यो देशका क्यान्सरहरू हुन्, यो रोगहरू यसको जरैसँग उखेल्नुपर्छ भनेर नेकपा एमाले भनिरहेको छ।
तर उहाँहरूलाई त संरक्षण सम्वर्धन तपाईँहरूले नै गरिरहनु भएको छ, तपाईँको नेतृत्वले।
र नेकपा एमाले यो सरकारलाई यो भ्रष्टाचारी समात्ने विषयमा सहयोग गरिरहेको अवस्था, सहयोग गर्छ।
बस्नेतज्यू, ठ्याक्कै अहिले प्रचण्ड नेतृत्वको सरकार, तपाईँकै नेतृत्वको भनौँ न, तपाईँकै पार्टीको नेतृत्वको सरकार छ र एकातर्फ वाही वाही पाइरहेको अवस्था भनौँ न, राम्रो काम गरिरहेको छ, चौतर्फी रूपमा प्रशंसा भइरहेको छ। यद्यपि प्रचण्डज्यूले यसलाई कहिलेसम्म निकास दिने वा यसबाट पछि हट्ने के देखिन्छ?
यो सरकार अहिले दृढतापूर्वक अगाडि बढेको छ कि ठुला ठुला केसहरू, यो केस कुनै अख्तियारको वा कुनै फाइल खोलिएको होइन, यहाँ पीडितहरूले पीडा भयो भनेर प्रहरीमा उजुरी हाले, त्यो उजुरीको आधारमा अहिले हाई प्रोफाइलका जो जो संलग्न भएका छन् तिनको जालो समातिएको छ र टप लेभलका नेताहरूलाई अहिले जेलमा कोचिएको छ। मुख्य कुरा त अहिले के हो भने नेकपा एमालेको जो सचिव टोपबहादुर रायमाझी हुनुहुन्छ, उहाँ अहिले कहाँ हुनुहुन्छ?
जस्तो उहाँले ठ्याक्कै भन्नुभयो तपाईँहरूले लुकाउनु भएको छ, प्रचण्ड सरकारले लुकायो,
हो, उहाँले के आधारमा भनिरहनु भएको छ भने नेपाली काङ्ग्रेसको तात्कालीन गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गर्न जसरी काङ्ग्रेसले सहयोग गरेको छ, नेकपा एमाले आफ्नो पार्टीको तर्फबाट नाम जोडिएका आफ्नो पार्टीका सचिव टोपबहादुरलाई कहाँ
त्यो सहयोग गरेको छैन,
होइन,
लुकाइरहेको छ?
यो
प्रश्न त्यहाँनिर
एउटा कुरो नि
सहयोग गरेको छैन नेकपा
हो,
बेसोजी, एउटा कुरो नि
एमाले।
प्रश्न त्यहाँनिर हो।
उहाँले त्यो भन्नुभयो कि
केपी ओली प्रधानमन्त्री हुँदाखेदेखि नै केपी ओलीले भन्नुभएको छ यो सूचना मैले पहिले प्राप्त गरिसकेको थिएँ।
हुन्छ, म आउँछु।
राज्यको प्राइम मिनिस्टरले पाएको सूचना यत्रो वर्षसम्म किन लुकाउनु भयो? प्रश्न त्यहाँनिर हो। आज उहाँ आफ्नो पनि नाम मुछिएका कारणले निरन्तर दौडधुप गरिरहनु भएको छ, साख जोगाउन खोजेर।
दौडधुप गरिरहनु भएको छ यति बेला,
यसको पछिल्लो कडी नेकपा एमालेको केन्द्रीय कमिटीको बैठक चलिरहेको छ। त्यसले यो विषयलाई डिरेल गर्न, यो विषयान्तर गर्नको लागि चाहिँ सङ्घीयतामाथि वा जिसका कुरा यो प्राप्त उपलब्धि संविधानको मर्ममाथि नै प्रहार गरेर डाइभर्ट गर्न खोजिरहनु भएको छ।
यसलाई डाइभर्ट गर्न खोजियो।
प्रश्न यहाँनिर छ अहिले।
रिजालजी, ठ्याक्कै तपाईँले अघि नै आरोप लगाउनु भयो, तपाईँ प्रमाणमा आरोप लगाउनु न तथ्यमा।
होइन, अहिले नेकपा एमाले भ्रष्टाचारीलाई जोगाएको छैन। र मुख्य कुरो के छ भने उहाँले जुन भन्नुभयो यो अहिलेको नेकपा एमाले त टोपबहादुर रायमाझी सचिवलाई निलम्बन गरेको छ, काङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन गर्ने हिम्मत गरेको छ, पार्टीको केन्द्रीय नेतृत्वबाट हटाउन सकेको छ।
तपाईँले सहयोग गर्नु भएन, तपाईँको नेतृत्वले सहयोग
नेकपा एमाले त्यो साहस गरिसकेको अवस्था छ।
होइन, त्यस विषयमा नेपाली कङ्ग्रेसका युवा नेतृत्व, तपाईँहरू जस्तै युवा नेतृत्वले बोलिरहेका छन् निलम्बन गर्नुपर्छ भन्ने।
अहिले जति भ्रष्टाचारीहरू आइरहेछन्, समातिरहेछन्, सबै काङ्ग्रेसमा रहेछन् क्या सबभन्दा बढी।
नेकपा एमाले त्यसमा संलग्न छैन।
नेकपा एमालेमा कुनै पनि नेताले भ्रष्टाचार गरेको अवस्था देखिँदैन र गरेको भए अहिले होइन, नेकपा एमाले निलम्बन गरिसकेको छ उहाँलाई एउटा टोपबहादुर रायमाझीलाई समात्न नसक्ने यो कतिको निकम्बा सरकार हो, यो प्रचण्ड नेतृत्वको सरकार।
टोपबहादुर रायमाझी पनि कङ्ग्रेसकै हुन्। त्यसो भए टोपबहादुर रायमाझी कङ्ग्रेसको कि एमालेको? ठ्याक्कै भनिदिनुहोस्। होइन, उहाँलाई छोप्नका लागि उहाँलाई,
र यो अहिले फिल्म हामीले फिल्म हेरिरहेका छौँ, कास्टिङ मात्र हो।
तर तपाईँहरूले सहयोग गरेन भन्नुभएको छ।
अरू यो सरकारले कतिको भ्रष्टाचारीहरूलाई समात्छ, आर्जुलाई पनि समात्नु पर्यो, देउवालाई पनि समात्नु पर्ने अवस्था देखेको छु मैले।
होइन, त्यसबारे त प्रहरीले अनुसन्धान जुटाउँदैछ।
होइन, प्रहरीले गर्नु पर्यो। अहिले फिल्म सुरु हुँदैमा सबै कुरो चाहिँ प्रचण्ड सरकारले राम्रो गरौँ भन्ने कुरो होइन, राम्रो गरेको कुरोलाई हामी राम्रो रूपमा हेरिरहेका छौँ, तर यसको निष्कर्ष निचोडमा यी भ्रष्टाचारीहरूले सजाय पाउँछन् कि पाउँदैनन्, भोलि उन्मुक्ति पाउने हुन् कि, आशंका बढिरहेको छ।
होइन, तपाईँको नेता
र मैले भने गृहमन्त्री तत्कालीन अहिले बालकृष्ण खाँडलाई चाहिँ डिएसपीको कोठामा राखेर ससुरालीमा ज्वाइँलाई राखे जस्तो अहिलेको सरकारले राखिरहेको अवस्था छ, अहिलेको प्रहरी प्रशासनले राखिरहेको अवस्था छ। गोप्य कागज उहाँबाट चाहिँ लिइसकेको चाहिँ त्यो समात्न सकेन क्या। तपाईँको चाहिँ बालकृष्ण खाँडले चाहिँ समातेर त्यसलाई त्यो कागजलाई हातमा लिएर चाहिँ तपाईँको टोकेर अथवा निलेको अवस्था छ, च्यातेर निलेको अवस्था छ भनेपछि किन
जस्तो रिजालज्यू ठ्याक्कै केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने म निरन्तर रूपमा सम्पर्कमा भएर प्रहरीमा मेरो कुरा भइसक्यो भन्ने केही दिन अघिको बयान पनि थियो। केपी शर्मा ओलीज्यूले पनि त त्यसमा सहयोग गर्नुपर्ने हो,
होइन, हाम्रो पार्टीले यसमा इन्भल्भ छैन पहिलो कुरो।
अध्यक्षज्यू नेतृत्वकर्ताले।
र टोपबहादुर रायमाझीले जुन कुरो गर्नुभएको छ उहाँको व्यक्तिगत कुरो हो, होइन, उहाँले त भ्रष्टाचारीलाई छोड्नु हुँदैन।
त्यसो भए उहाँले दौडधुप किन गरिरहनु भएको छ अहिले? पटक पटक प्रचण्डलाई भेट्ने।
उहाँले यदि दौडधुप नगरेको भए नि बालकृष्ण खाँडलाई समातेको अवस्था हुँदैन थियो, तपाईँको सचिवलाई समातेको अवस्था हुँदैन थियो।
ए त्यसो भए पहिला अर्को पार्टीकालाई समातौँ, त्यसपछि हाम्रोलाई।
होइन, हाम्रो पार्टी र ऊ पार्टीको हुँदैन, मैले भनिसकेँ। यदि नेकपा एमालेमा पनि भ्रष्टाचार गर्ने कोही भेटे यो देशको विधि प्रक्रिया कानुनले समात्ने हो नि त, प्रहरी प्रशासनले समात्ने हो नि त, सरकारले समात्ने हो। हामीले के नसमात्ने भनेछौँ? हामीले के भनिरहेछौँ? नेकपा एमालेको बैठकले पनि भनेछ भ्रष्टाचारीहरूको जरै उखेल्नुपर्छ।
होइन, उहाँले अघि के भन्नुभयो, ठ्याक्कै तपाईँले डाइभर्ट गर्न खोज्दै हुनुहुन्छ, यति बेला सङ्घीयताको कुरा ल्याउँदै हुनुहुन्छ।
हामीले के डाइभर्ट गर्यो? नेकपा एमाले सडक र सदनमा र यो भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्ने कुरोमा दमदार आवाज नउठाएको भए नि बालकृष्ण खाँड अहिले पनि तपाईँको जेलमा हुँदैन थियो।
त्यसो भए ठ्याक्कै बस्नेतज्यू,
त्यस कारणले नेकपा एमाले के डाइभर्ट गरौँ?
प्रचण्डज्यूले बालकृष्ण खाँडलाई मात्रै समात्न सके, उहाँलाई चाहिँ सकेनन्।
यो बिल्कुल गलत कुरा।
त्यो सरकारले हो समात्ने, हामी सरकारमा छौँ, हामी सत्ता
किनभने नेकपा एमाले
भन्नुहोस् ठ्याक्कै उहाँको प्रश्न।
पक्ष हो, हामी सडकमा छौँ, कसले समात्ने हो?
जुन व्यवस्थामा आएर सङ्घीय गणतन्त्रमा आएर यो व्यवस्थामा संविधान बनाएर नेकपा एमाले दुई दुईचोटि प्राइम मिनिस्टर चलाएन, सरकार चलाएन। त्यही प्राइम मिनिस्टरको नेतृत्वमा रहेको होम मिनिस्टर गृहमन्त्रीको सेटिङमा, गृह सचिवको सेटिङमा, सुरक्षा सल्लाहकारको सेटिङमा यो देशको सुरक्षाको पुरा सल्लाह दिने, सुझाव दिने र गृहमन्त्रीलाई त्यो अनुसार परिचालन गर्ने व्यक्ति जो जोडिएको छ, जो पटक पटक नेकपा एमालेको सचिवको घरमा बसेर बर्थडे सेलिब्रेसन गरेर यी यावत सेटिङहरू यी सबै देखिने एउटा मुखडा हो हैन। पार्टीको नाममा वा बर्थडेको नाममा वा घुम्न गएको यी सबै कुरा त तथ्य र तथ्याङ्कले दिइसक्यो। नेकपा एमालेका दुईजना उपाध्यक्ष र सचिव, तत्कालीन सरकारको नेतृत्व गर्दा गृहमन्त्री, यी सबै व्यक्तिहरूको ठुलो सेटिङबाट यो प्रमाणित भइसक्यो कि 875 जनाभन्दा बढी नेपालीलाई, त्यो पनि वास्तविक नेपाली शरणार्थी थिएनन् तिनीहरू, तिनलाई गलत डकुमेन्ट बनाएर राज्यको डकुमेन्ट कागज किर्ते गरेर यो भ्रष्टाचार होइन, यसलाई भ्रष्टाचार भनेर सामान्यकरण गरेर आफ्नो नेतालाई बचाउने, पार्टीलाई जोगाउने जुन एमाले प्रयत्न गरिरहेको छ यो सम्भव छैन। किन यो राज्यद्रोहको कुरा हो, यो पैसाको कुरा, आर्थिक कुरा मात्रै यहाँ जोडिँदैन क्या, यो सहायक कुरा हो नि पैसा। राज्यको राष्ट्रियतालाई बेचेर अन्तर्राष्ट्रिय जगतमा नेपालको जुन हैसियत छ, जो इज्जत छ, त्यसलाई मान्छे बेच्ने भनेको यो परिस्थिति किन बन्यो त?
यो देशलाई नै ध्वस्त बनाउने, अब केही नपायो भने मान्छे बेच्ने,
यो सूचना प्राप्त गरेको प्रधानमन्त्री त्यतिखेर कारवाही किन गर्नु भएन? र तपाईँलाई एउटा कुरो म सङ्केत गर्न चाहन्छु, कुनै बेला नेकपा एमाले र नेकपा माओवादीको नेकपा बनेको थियो, त्यतिखेर ती व्यक्तिहरू, ती नेताहरू त्यहाँ रहनु पर्दाखेरि यिनीहरू किन यो अर्को पार्टीमा गएनन्, आफ्नै पार्टीमा किन गएनन् भन्दा यसको चाबी मसँग छ, यिनीहरू जाँदैनन्, यो एमालेमै रहन्छन् भन्ने कुरा कुनै बेला कमरेड केपी ओलीले सरकारको नेतृत्व गर्दा त्यो भन्नुभएको थियो।
त्यो नेतृत्वकर्ताले
त्यसको कुरा आज आएर पुष्टि भयो नि, आज
अब यहाँ सुन्नु है, अब के छ भने नि, अब
रिजालजी ठ्याक्कै
आएर पुष्टि भएको छ कि त्यसको प्रश्न कुरा के छ भने नेकपा एमाले भनेको विश्वविद्यालय हो, त्यहाँ सबै प्रकृतिका मान्छे आउँछन् भनेर कमरेड केपी ओलीले भन्नुभएको थियो।
यहाँ सुन्नु नि, अहिले तपाईँको भ्रष्टाचारीहरू, यहाँ सुन्नु,
हामीले
यहाँ सुन्नु है मेरो कुरो, उहाँले धेरै बोलिसक्नुभयो
ल
10 वर्षको
कि
आउँछु आउँछु
महान जनयुद्धको नायकहरू थिए ती दुईजना व्यक्तिहरू।
होइन, उहाँले धेरै बोलिसक्नुभयो। यहाँ सुन्नु,
त्यस्ता व्यक्तिहरू 10 वर्षको जनयुद्ध सम्पन्न गरेर आएको, त्यसपछिको 10 वर्ष विभिन्न पटक मन्त्री भएर देश चलाएको, सबै कुरामा उहाँहरू कहीँ चुक्नु भएको थियो। तर नेकपा एमालेमा गइसकेपछि त्यो एमालेको प्रवृत्ति चरित्र कस्तो रहेछ, त्यहाँ गएका मान्छे किन रातारात 20औं वर्ष राजनीति गरेर एउटा क्रान्ति सम्पन्न गरेर आएको व्यक्ति नेता
उहाँले एमालेको बढी कुरो गर्नुभयो कि,
त्यसो भए ठ्याक्कै
आज त्यस्तो राष्ट्रघातमा गएर किन फसेको छ भनेको एमालेको स्कुलिङमाथि नै प्रश्न चिन्ह खडा भयो।
यहाँ सुन्नु, यो काण्ड, यो भ्रष्टाचार काण्ड, जुन यो भुटानी शरणार्थीको काण्डमा सबभन्दा बढी हात काङ्ग्रेस र माओवादीको छ।
एमाले हुनुको लागि के हुनुपर्दो रहेछ, सेटिङ गर्नु पर्दो रहेछ।
काङ्ग्रेस र
हुन्छ, म आउँछु आउँछु,
एमाले हुनका
माओवादीले आफ्ना मान्छेहरूलाई,
उहाँले हुन्छ,
लागि वा एमाले भइसकेपछि त्यहाँ रहनको लागि राज्यद्रोह गर्नुपर्ने, सेटिङ मिल्ने, चरित्र मिल्यो, यिनका चरित्रहरू मिले नि।
उहाँहरूको त्यो सेटिङ मिल्यो।
त्यसकारण त्यस्ता क्रान्तिकारी व्यक्तिहरू आज एकाएक प्रतिक्रान्तिमा गए।
रिजालज्यू ठ्याक्कै अब भनिदिनुहोस्, उहाँले प्रश्न यो छर्लङ्ग पार्नु भएको छ।
एउटा कुरो के छ भने मुख्य कुरो अहिलेको जुन काण्डको मुख्य नायक भनेको काङ्ग्रेस भन्ने देखिन्छ र काङ्ग्रेस पार्टी हो, किनभने
गलत।
नेपाली कङ्ग्रेस
काङ्ग्रेसको त्यस बेलाको गृहमन्त्री होइन बालकृष्ण खाँड, कुन पार्टीको? उहाँलाई जेल खान हालेको छ छैन, समातेको छ छैन, त्यही त समातेको छ, त्यही उहाँलाई फोडेर घरमा गएर चाहिँ ढोका फोडेर चाहिँ समातेर ल्याउनु पर्ने अवस्था छ।
अनुसन्धान भइरहेको छ, अहिले अनुसन्धानको प्रक्रियामा छ। तर एउटा कुरा जस्तो
र मैले भनेको यो काङ्ग्रेस र माओवादीले यहाँ सुन, आफ्नो भ्रष्टाचारहरूलाई मेरो तपाईँको बोलीमा उहाँलाई रोक्नु है, मैले अघि
नेकपा एमाले टोपबहादुर रायमाझीलाई कानुनी रूपमा ल्याइदियो भयो नि त। आफ्नो कार्यकर्तालाई लुकाएर राख्ने या
हुन्छ,
सुने है, यहाँ
उहाँले चाहिँ कानुनी
फेरि म आउँछु,
सुन्नु है, उहाँलाई केही छोडिदिनु
प्रक्रियामा ल्याइदिने।
ल फेरि म आउँछु तपाईँ हुन्छ।
होइन, अघि मैले सुनिरहेको छु। के छ भने काङ्ग्रेस र माओवादीको अहिले जुन नेतृत्वको सरकारले आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनको लागि आरजु राणाको कुरो छ, त्यस बेलाको प्रधानमन्त्री देउवाको नाम मुछेको अवस्था छ, माओवादीका पनि धेरै जस्तो उपराष्ट्रपति नन्दकिशोर पुनको छोरो, यहाँ सुन्नु न, माओवादीको नन्दकिशोर पुनको छोरोको नाम पनि आएको छ।
अनि जस्तो तपाईँले यो ठ्याक्कै यो कुरा गरिरहँदा आरजु राणा देउवाले हिजो मात्रै एउटा अन्तर्वार्तामा भन्नुभएको छ,
यस्ता आफ्ना भ्रष्टाचारीहरूलाई जोगाउनको लागि यो तपाईँको नेकपा एमालेलाई चाहिँ मुछिरहेको छ। नेकपा एमाले जतिको भ्रष्टाचार विरोधी पार्टी जन्मेको छैन र नेकपा एमाले जनताबाट एउटा निर्वाचित पार्टी हो, सङ्गठन भएको पार्टी हो। माओवादी जस्तो सङ्गठन बिना र काङ्ग्रेसको चाहिँ खुट्टा समातेर चाहिँ जितेको दुई चार ठाउँ पार्टी होइन। र नेकपा एमालेमा माओवादी मिसिएन भने समाहित भने सकिन्छ भन्ने कुरो अस्तिको निर्वाचनले देखाएको छ र फेरिको निर्वाचन मार्फत माओवादी भन्ने पार्टी तपाईँले खोज्नुपर्ने हुन्छ क्या गुगलमा। र सकिन आँटेको कारण र मैले जोड दिन खोजेको कुरो के छ भने यो देशमा जति भ्रष्टाचारहरू भएको छन्, लडाकु घोटालाका कुराहरू छन्, क्यान्टिनमेन्टमा भएका छन्, प्रचण्डकै नेतृत्वको सरकारले गरेछ र भ्रष्टाचारीको कुरो गर्नुभयो भने उहाँले नेकपा एमालेलाई जोगाउनु भयो।
त्यसो भए माओवादी केन्द्र आफू सकिन लागेर यो काम गर्दैछ।
माओवादीमा जति भ्रष्टाचारी मान्छे छैनन् काङ्ग्रेसपछि, प्रचण्ड स्वयंले चाहिँ घोटाला गरेको भन्ने कुरो आएको छ। लडाकु शिविरका पैसाहरू र चाहिँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ चाहिँ माओवादीले जुन जनयुद्धको नाममा चाहिँ लुटेको ब्याङ्कका पैसाहरू कहाँ गए हिजो, जनताका पैसाहरू कहाँ गए?
होइन, त्यो प्रमाण त्यो तथ्य
त्यस कारणले यो मुलुकलाई चाहिँ 50 वर्ष पछाडि पार्ने, मुलुकका संरचनाहरूलाई विध्वंस गर्ने र अहिले राजनीति सामाजिक रूपमा पनि यो मुलुकलाई विचलन बनाउने, नैतिक रूपमा पनि विचलन गर्ने, अनुशासनलाई पनि विचलन बनाउनु काम माओवादी आइसकेपछि भयो क्या। माओवादीले हजुर
रिजालज्यू, ठ्याक्कै मैले अघि यहाँले के भन्नुभयो भने हामी सडकमा छौँ, हामी विरोधमा छौँ, हामी विरोध गर्दैछौँ, सबै भ्रष्टाचारीलाई जेल कोस्नुपर्छ भन्ने तपाईँहरूको पनि मान्यता छ भनौँ न, तपाईँहरू पनि एकदम अडिग हुनुहुन्छ।
हाम्रो हजुर
तर तपाईँको अध्यक्षले यति दौडधुप गरिरहनु भने त सडकमा हुनुपर्ने मान्छे बालुवाटार किन धाइरहनु पर्ने हो?
होइन अध्यक्षले एउटा कुरो नि, अध्यक्ष होइन नेकपा एमालेका अध्यक्ष, पूर्व प्रधानमन्त्री, राजनेता, तपाईँको सत्ता पक्ष प्रतिपक्ष दलको चाहिँ प्रमुख नेता, मैले भन्न खोजेको उहाँले केमा विरोध गरिराख्नु?
होइन, चुप लागेर विरोधमा भनौँ न,
उहाँले सरकारलाई भ्रष्टाचारीहरू उम्किनु हुँदैन, भ्रष्टाचारीहरूलाई कारवाही गर्नु हुँदैन, कसैलाई छोड्नु हुँदैन र निर्दोष मान्छे फस्नु हुँदैन भनेर उहाँले खबरदारी गर्न नपाउने। प्रचण्ड प्रधानमन्त्रीले बोलाएर उहाँ भेट्न गइराख्नु भएको छ, कारवाही गर्नुपर्छ भनेछ।
त्यसो भए बालुवाटारमा उहाँले कारवाही गर्नुपर्छ भन्ने कुरा।
नेकपा एमाले कुनै पनि पार्टीका नेता, हाई प्रोफाइलकै नेता भए पनि, जो भए पनि यदि भ्रष्टाचार गरेको प्रमाण भेटिन्छ भने कारवाही गर्नुपर्छ भने नेकपा एमालेको केन्द्रीय समितिको बैठकले निर्णय गर्छ।
तर त्यसमा
हेर्नु न, 16वटा बुँदा जुन घोषणा गरेछ बैठक सम्पन्न भइसकेपछि त्यो 16वटा बुँदाको एउटा बुँदामा हेर्नुहोस्, नेकपा एमाले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, जरै खोल्नुपर्छ, आफ्नै पार्टीका नेताको संलग्नता भए पनि त्यो त सरकारको काम हो नि। हामी त सरकारमा छैनौँ, हामी सरकारमा छैनौँ, हामी सडकमा छौँ।
हो, तपाईँले ठ्याक्कै यो कुरा, तपाईँ एउटा युवा नेता हुनुहुन्छ, एउटा नेतृत्व भोलिको तपाईँ
यो देशको गृह प्रशासन, पुलिस प्रशासनको कसले हाँकिरहेको छ?
भोलि तपाईँ नेतृत्व, एउटा नेतृत्वकर्ता भनौँ न पार्टीको, तपाईँ पनि एउटा युवा नेता, बौद्धिक व्यक्तित्व हुनुहुन्छ। तपाईँले यसो भनिरहँदा, उहाँले सहयोग गर्छु भनिरहँदाखेरि आज एउटा नेतृत्वकर्ताले आफ्नो कार्यकर्तालाई आउनुहोस्, सेलेन्डर गर्नुहोस्, त्यहाँ
उहाँलाई पार्टीको निर्णयले निर्देशन गरेछ। तपाईँ हेर्नु न एमालेको सचिवालयको यस एउटा कुरो नि, नेकपा एमालेको सचिवालय बैठकले गरेको छ, केन्द्रीय समितिको बैठकले गरेको छ।
सहयोग गर्नुहोस्, त्यो निर्णय तपाईँले कपीमा गरेर भनौँ न।
उहाँलाई यो चाहिँ तपाईँको अनुसन्धानमा सहयोग गर्नुहोस्, तपाईँ आत्मसमर्पण गरेर पुलिसमा आउनुहोस् भनेर नेकपा एमाले मात्र भनेको छैन, उहाँलाई सचिवबाट निलम्बन गरेको छ।
त्यसो भए नेकपा एमालेका
उहाँ अहिले नेकपा एमालेको कार्यकर्ता होइन, निलम्बित
हो निलम्बन गरियो, निलम्बन गर्ने एउटा प्रशंसनीय काम छ, तर उहाँलाई भनौँ न, उहाँ कसको संरक्षणमा हुनुहुन्छ त?
उहाँ अहिलेको सरकारको संरक्षणमा हुनुहुन्छ। एउटा टोपबहादुर रायमाझीलाई भैरहवामा चाहिँ भैरहवामा थिए नि त त्यतिखेर, कार्यक्रम सकेर उहाँ भैरहवाबाट चाहिँ अर्घाखाँची हुँदै भनौँ न काठमाडौँ आउनु कार्यक्रम थियो उहाँको।
प्रचण्ड नेतृत्वको सरकार।
एउटा टोपबहादुर रायमाझीलाई समात्न नसक्ने यो सरकार कति हुतिहारा हो, यो गृह प्रशासन कति हुतिहारा हो।
ठ्याक्कै तपाईँहरूले किन संरक्षण गरिरहनु?
एमाले सडकमा छ, एमाले सडकमा छ।
प्रहरीको आइजिपीलाई फोन गरेर म सहयोग गर्छु, मेरो चाहिँ निर्दोष छु म भनेर भन्दै गर्दा
हो, टेलिफोनबाट।
नेकपा एमालेका कमरेड केपी ओलीले जुन ढङ्गले एउटा सांसद, पटक पटक सांसद भएको, मन्त्री भएको मान्छे पक्राउ पूर्ति जारी गर्न पर्दैन, पक्राउै गर्न हुँदैन, उहाँ त आफै आइहाल्नुहुन्थ्यो, भाग्दै भाग्नुहुन्न थियो भनेर उहाँ पटक पटक सिंहदरबार जानुभएको छ, बालुवाटार जानुभएको छ। भनेपछि नेकपा एमालेको कार्यकर्ता होइन भनेर निलम्बन गर्दैमा यो राज्यले न्याय पाउँछ? यी पीडितहरूले न्याय पाउँछन्? भनेपछि नेकपा एमाले आफ्नो क्याडरलाई सरेन्डर गराउने नगराउने पहिलो कुरा। नेपाली काङ्ग्रेस त अहिले देखियो, प्रष्ट रूपमा देखियो, उनका नेता तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड चाहेको भाग्न सक्दैन थिए, भगाउन सक्दैन थियो काङ्ग्रेसले। उसले त यो प्रक्रियामा यो गठबन्धनको सरकार छ, यो सरकारलाई ओपनली काम गर्न दिइरहेको छ, पक्राउ परेको छ। टोपबहादुर रायमाझीलाई नेकपा एमाले सरेन्डर गराओस्, ल्याएर कानुनी कोठामा बुझाओस्, त्यसपछि थाहा हुन्छ। केपी ओलीको पनि सम्बन्ध छ भन्ने विषयमा उहाँको स्वकीय मार्फत विषय आएको छ। त्यो कसैको विषय आउँदैमा पक्राउ हुँदैन नि त। त्यसको एउटा निकायले राज्यको प्रशासनिक क्षेत्रबाट प्रहरी प्रशासनले इन्भेस्टिङ गरिरहेको छ, त्यो पनि आउँछ,
रिजालजी, ठ्याक्कै
होइन,
त्यो पनि आउँछ,
उहाँले
एउटा कुरो नि, यो कुरो
त्यसमा आउँछ।
अध्यक्षज्यूमा आउँछ उहाँले आरोप,
नि, यो गम्भीर यो आरोप हो, यो हाओ फेक हो, यो फेक
यति मात्रै होइन, मैले एउटा कुरो उहाँलाई एकछिन श्यामजीलाई मैले
अध्यक्षज्यूमा माथि
न्युज हो।
एउटा कुरो भने, एउटा
उहाँले प्रश्न खडा गर्नु भएको छ।
केपी ओलीको कुनै संलग्नता छैन।
कुरो उहाँलाई म के भन्छु भने, उहाँलाई एउटा कुरो मात्रै म भन्छु
मेरो
उहाँले
अन्तिममा, एउटा कुरो के भने नेकपा एमाले इतिहासमा म लैजान चाहन्छु क्या,
यो फेक न्युज हो, यो नेकपा एमाले यो भ्रष्टाचारी जति माओवादी र काङ्ग्रेसमा
मैले आउँछु।
विगतमा म एउटा मात्रै सिद्ध्याउन चाहन्छु उहाँको कुरालाई।
छन् आफ्ना भ्रष्ट।
इतिहासको धेरै कुराहरू तपाईँले खोतल्नुभयो भने नेकपा एमाले परशुराम बस्नेत जस्ता, महेश बस्नेत जस्ता र कति अपराधीहरूलाई के अरे नेताको घरमा लुकाएर राखेको इतिहास छैन। संसद विघटन गर्दाखेरि संसदहरूमाथि किडन्याप गरेर ल्याउने तत्कालीन आइजिपी सर्वेन्द्र खनाल र महेश बस्नेतको एलायन्सबाट जतिखेर मान्छेहरू कोही हिँड्न पाउँदैन थियो यो देशमा शान्ति सुरक्षाको स्वास्थ्यको कारणले, कोभिडका कारणले, त्यतिखेर उहाँ लुकाइयो। परशुराम बस्नेतलाई हत्याको आरोपमा एकजना के तिवारी कसले हत्या गरिएको थियो, त्यो विषयमा परशुराम बस्नेतलाई नेकपा एमालेका तत्कालीन अध्यक्ष, अहिले पनि अध्यक्ष हुनुहुन्छ, केपी ओली लुकाएर राखेको होइन हो। यसकै आधारमा हामीले भन्न सक्छौँ टोपबहादुर रायमाझीलाई जुन ढङ्गले सेभ गरिरहनु भएको छ, उहाँ कहीँ पनि गएको छैन। नेकपा एमालेको ठुलो नेताको संरक्षणमा कहीँ कतै नेपालभित्रै हुनुहुन्छ।
तर उहाँले त तपाईँहरूलाई नै प्रचण्ड सरकारले बचाइरहेको भन्ने कुरा।
हो, सरकारले खोजिरहेको छ, सरकार कहीँ पनि खुट्टा कमाउँदैन, सरकार अगाडि बढ्छ र
रिजालज्यू ठ्याक्कै भनिदिनु
तपाईँ यहाँ सुन्नु है, मेरो
यो प्रक्रियामा गएर प्रहरी प्रशासनको इन्भेस्टिगेसनमा उहाँ समय त
ल रिजालजीले भनिदिनु पर्यो।
उहाँलाई रोक्नु न, म यहाँ सुन्नु। पहिलो कुरो के छ भने यहाँ मेरो कुरो सुन्नु।
तपाईँले जस्तो म तपाईँलाई सोध्छु, तपाईँले के भन्नुभयो भने सरकारले बचाइरहेको छ, तर उहाँले के भन्दै हुनुहुन्छ एमालेकै संरक्षणमा हुनुहुन्छ
मुख्य कुरो के छ भने यो देशमा जति भ्रष्टाचारीहरू छन्, अपराधीहरू छन्, आतङ्ककारीहरू छन्, लुटाराहरू छन्, माओवादीमा छन्।
माओवादी केन्द्रमा।
माओवादीले हिजो कतिलाई मारेको छ, आतङ्कित बनाएको छ, अङ्गभङ्ग बनाएको छ, कतिको चाहिँ घरबार सकेको अवस्था छ, कतिको चाहिँ तपाईँको धन कति क्षति भएको छ, मान्छेको अरबौँ खरबौँ रुपियाँ चाहिँ ब्याङ्क लुटेको पैसा त माओवादीले के गर्दैछ अहिले त्यो पैसा भने। अनि एमालेलाई अपराधीको पार्टी, लुटेराको पार्टी भन्ने र नेकपा एमाले जतिको निष्ठ भनौँ न भ्रष्टाचार नगर्ने पार्टी जन्मेको छैन। केपी शर्मा ओली नै यो देशको राजनेता, प्रमाणसहित आउनु पर्यो।
तपाईँ त्यतिकै आरोप नलाउनु, प्रमाणसहित तथ्यसहित आरोप लगाउनु।
केपी शर्मा ओलीको संलग्नता छ भने प्रमाणसहित आउनु पर्यो नि।
हो, प्रमाणमा टिकेर कुरा गरौँ हामी।
यो देशमा को छ? प्रधानमन्त्री उहाँको छ। नेकपा एमालेका भ्रष्टाचारीहरूलाई समात्नु उहाँहरूलाई कसले रोको?
समाइरहेछ त, समाउँदैछ त, समाइरहेछ।
खोइ टोपबहादुरलाई चाहिँ किन समाएन भन्दा अहिलेको देउवा र प्रचण्डको जुन सेटिङको भरमा तपाईँको के छ भने टोपबहादुर रायमाझीलाई लुकाएको छ। किनभने टोपबहादुरलाई समातेको अवस्थामा काङ्ग्रेसका सबै भ्रष्टहरू आरजु राणा लगायत शेरबहादुर स्वयं फस्ने देखेपछि, तानिने देखिसकेपछि, माओवादीका पनि नेताहरू तानिने देखेपछि टोपबहादुरलाई लुकाएपछि एमाले भ्रष्टाचारीलाई लुको भनेर यो जुन तपाईँको अहिलेको संशोधन भनौँ न यो प्रक्रियामा गइरहेको छ, भ्रष्टाचारी विरोध काण्ड चाहिँ यो चाहिँ चर्किरहेको अवस्था छ।
लहरो तान्दा पहरो पुरै जान्छ भन्ने यो प्रोपोगान्डा मात्रै हो।
यो जुन काण्ड छ यसलाई चाहिँ सिद्ध्याउनु अथवा समाप्त गर्नु, यो काण्डलाई कमजोर बनाउनु, यी भ्रष्टाचारीहरू बालकृष्ण खाँड, मन्जु खाँड, आरजु राणा लगायत जति अब समातिन बाँकी र समात्न बाँकी रहेकाहरूलाई जोगाउनको लागि र समातेकालाई पनि उन्मुक्ति दिनको लागि यो सरकार लागेको अवस्था छ।
दिनका लागि टोपबहादुर रायमाझीलाई पक्राउ गरिएको छैन।
अहिले देउवा भनौँ न प्रचण्ड नेतृत्वको सरकार र देउवा पनि त्यो सरकारको प्रमुख दलको नाताले लागेको अवस्था छ। टोपबहादुरलाई यसो अगाडि देखाएर अन्य भ्रष्टाचारीहरू काङ्ग्रेसका ठुल्ठुला भ्रष्टाचारीहरू, माओवादीका ठुल्ठुला भ्रष्टाचारी नेताहरूलाई जोगाउनको लागि यो चाहिँ एमालेतिर चाहिँ यो विषय एमाले अध्यक्षको नाम लिएको छ।
मा धकलिएको छ। जस्तो रिजालजी, अब ठ्याक्कै हामी अहिले यो एकअर्काप्रति आरोप प्रत्यारोप लगाइरहँदा तपाईँ एउटा बुद्धिजीवी व्यक्तित्वमा गनिरहँदाखेरि भनौँ न युवा नेता, कुनै पनि भ्रष्टाचारमा संलग्न नेता भनौँ न, तपाईँकै पार्टीको अध्यक्ष किन नहोस्, अहिलेको प्रधानमन्त्री प्रचण्डज्यू किन नहोस्, कङ्ग्रेस सभापति शेरबहादुर देउवा किन नहोस्, उहाँहरूले पनि त्यो कारबाही भोग्नुपर्छ भन्ने पक्षमा हुनुहुन्छ नि?
अनि मैले अघि तपाईँलाई के भने भ्रष्टाचारीको कुनै जाति हुँदैन, पार्टी हुँदैन, धर्म हुँदैन, तर मुख्य भ्रष्टाचारीहरूलाई नसमातेर आर्जुलाई किन नसमातेको, मन्जु खाँडलाई किन नसमातेको, अहिलेको सरकारले किन जोगाइरहेको अवस्था छ, टोपबहादुरलाई किन नसमातेर जोगाइरहेको अवस्था छ? ठुल्ठुला अन्य भ्रष्टाचारीहरूलाई चाहिँ जोगाउनको लागि यो मुद्दालाई, यो जुन छ नि भुटानी काण्ड भनौँ न, यो शरणार्थी काण्डलाई चाहिँ कमजोर बनाउनको लागि र काङ्ग्रेसको आफ्ना स्वयं देउवाको नाम मुछेको अवस्था छ र अनि एमालेका नेताहरूको केपी शर्माको नाम लिएको, अर्कोको नाम लिनुको अर्थ चाहिँ यो मुद्दालाई कमजोर बनाएको।
त्यसो भए प्रचण्डज्यूले अहिले यो खालि
किनभने अहिलेको सरकार कसको अधीनमा छ? गृहमन्त्री कसको छ? माओवादीको छ। प्रधानमन्त्री माओवादीको छ। सरकारको मुख्य दल काङ्ग्रेस छ। यदि नेकपा एमाले नै भ्रष्टाचार गरेका कुनै नेताहरू छन् भने, कुनै काण्ड घटाएका छन् भने कारवाही गर्नु हिम्मत राख्नु पर्यो, कारवाही गर्नु पर्यो नि त। बोलेर महेश बस्नेतले गरो, गोकुल बाँसकोटाले भनेर सधैँ सुनाइराख्ने कि आफै अहिले चाहिँ सरकारमा भएको बेला, हिजो पनि काङ्ग्रेसको नेतृत्वको सरकार थियो यहाँभन्दा अघि,
जस्तो तपाईँलाई मैले सोधेँ, अब जस्तो अहिले हाम्रा नेता, शीर्ष नेताहरू भनौँ न, यो काण्डमा मुछिरहँदाखेरि उहाँहरू अछुतो रहने अवस्था छ?
होइन अरू पार्टीको तपाईँको देखिसक्नुभयो नाम, तर नेकपा एमाले अछुतो छ यसमा।
नेकपा एमाले मात्रै अछुतो?
होइन नेकपा एमालेका के टोपबहादुरको म भन्दिनँ, उहाँ आफै किन भाग्नु हो भन्दा सरकारले जोगाइरहेको अवस्था छ।
फेरि तपाईँले त्यही कुरा गर्नुहुन्छ, जोगायो, उहाँले भन्नुहुन्छ तपाईँहरूले संरक्षण गरिरहनु भएको छ,
एउटा मान्छे समात्न नसक्नु, एउटा व्यक्ति समात्न नसक्नु, यो पुलिस प्रशासन, यो गृह प्रशासन, यो सरकारको कमजोरी हो नि त।
तपाईँको घरको मान्छेलाई फेरि सरकारले तपाईँकै पार्टीको व्यक्ति
कसरी मेरो घरको मान्छे भयो? धर्म भ्रष्टाचारी कुनै पार्टीको मान्छे त कारवाही गरिसक्यो त एमाले, सचिवबाट निलम्बन गरो।
निलम्बन गर्यो।
काङ्ग्रेसले त्यो हिम्मत गरेको छ, बालकृष्ण खाँडलाई निलम्बन गर्ने हिम्मत गर्छ काङ्ग्रेस? लु गरेर देखाओस् त।
त्यस विषयमा पनि आवाज उठिरहेको छ युवा नेताहरूले।
अब पार्टीभित्रै उठिरहेछ, गगन थापाजीहरूले उठाइराख्नु भएको छ। त्यस कारणले नेकपा एमालेका नेताहरूलाई चाहिँ मुछेर, नाम मुछेर यो भ्रष्टाचारी जुन काण्ड छ नि, यो मानव बेचबिखनको जघन्य अपराध हो, यो भ्रष्टाचारमा तस्कर काण्ड छ। मानव नेपाली मानवलाई चाहिँ, नेपाली मानिसलाई चाहिँ भुटानी शरणार्थी बनाएर अमेरिकामा चाहिँ भैँसी बाख्रा जनावर बेचे जस्तो हामी बेच्छौँ नि जनावरहरू, भैँसी बेच्छन्, गाई बेच्छन्, विभिन्न जनावरहरू बेचे जस्तो बेचिरहेको छ।
त्यसो भए यो प्रकरणमा कोही पनि बस्नु हुँदैन।
र यो विषयमा किन यो सरकार संवेदनशील छैन?
बस्नेतज्यू, ठ्याक्कै अहिले उहाँले भने जस्तै अब प्रचण्डज्यूले अहिले यो खालि खेल मात्रै खेलाइरहेको, एमालेलाई मात्रै देखाउनलाई, एमालेलाई मात्रै दोषी बनाउनलाई भनिरहनु भएको छ।
यो दुनियाँलाई थाहा छ कि नेकपा एमाले भनेको देखाउने एउटा र गर्ने अर्को, दुनियाँलाई थाहा छ। अहिले पनि तपाईँलाई प्रश्न उहाँले भन्नुभयो कि आफ्नो कार्यकर्ता अर्को पार्टीले जोगाउने भन्ने जस्तो हास्यास्पद कुरा अरू केही पनि हुन सक्दैन। उहाँले भन्नुभयो टप लेभलका नेताका छोरा ग्याङहरूको विषय, हामीले भन्छौँ उहाँले भनेका व्यक्ति हाम्रै सङ्गठनको महासचिव हुनुहुन्छ, म अर्को सङ्गठन त्यहाँभित्र समन्वय कमिटी बनाएर बसेको छु। ती सबै यदि म पनि छु भने नेकपा माओवादी केन्द्रसँग जोडिएका जो कसैका छोराछोरीको छानबिन गरिनुपर्छ, उनीहरूको नाम पोलिएको छ भने उनीहरूलाई कानुनी कठघरामा ल्याउनुपर्छ, जोसुकै, चाहे दिपेश पुन हुन् चाहे जोसुकै हुन्। र सरकारले छानबिनको क्रममा रामबहादुर थापाको छोरालाई पक्राउ पुर्जी जारी गर्यो, टोपबहादुरको छोरालाई पक्राउ भइसकेपछि टोपबहादुर फरार भए होइन। देवराज घिमिरे अहिलेको सभामुख र टोपबहादुरजी एउटै स्कुलमा, एउटै स्कुलको उद्घाटन कार्यक्रममा हुनुहुन्थ्यो अर्घाखाँचीमा, उहाँ काठमाडौँ आइपुग्नुभयो सभामुखजी, तर टोपबहादुरजी त फरार हुनुभयो, पक्राउ पुर्जी त जारी भइसकेको थियो नि त। भनेपछि नेकपा एमाले यस्तो क्रममा यस्तो ढङ्गले द्वैत चरित्र देखाएर मान्छेलाई भ्रम गरेर लुकाउने उसको पुरानै कला हो।
जस्तो प्रचण्डज्यूले,
म यसमा अरू थप भन्न चाहदिनँ।
जस्तो तपाईँहरूले टोपबहादुर रायमाझीलाई पक्राउ गर्यो भने आफ्नै पार्टीको नेता पनि फस्छन् भन्ने डाउटले पनि।
नेकपा एमालेमा त्यो देखिन्छ कि नेकपा एमालेकै सरकारमा रहेका टप टु बटम तात्कालीन अवस्थामा ती सबै व्यक्ति समाइसकेको छ। नेपालको इतिहासमा त्यो बालवाला सचिवहरू, त्यो ढङ्गको टप लेभलका मान्छे समातेको धेरै वर्षपछि हो, ठुलो उपलब्धि हो यो। कुनै बेला डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदै गर्दा श्यामसुन्दर गुप्ताहरू, जेपी गुप्ताहरू कोही बालवाला थिए, त्यतिखेर सडकमै सुतेका थिए पक्राउ पुर्जी जारी गर्दाखेरि। भनेपछि नेकपा माओवादी केन्द्र यो वा त्यो नाममा कसैलाई जोगाउन चाहँदैन, जसले हिजो हामी हाम्रो आफ्नै कुनै कुरा लोभ थिएन, मर्न वा विजय गर्नको लागि वा मुक्तिका लागि 10 वर्षको मान एकदम लागेका थियौँ नि त। त्यहाँबाट आएको पार्टी अहिले कुनै व्यक्तिका कुरालाई कुनै कसैको छोरा पर्छ वा छोरी पर्छ भन्ने विषयमा केन्द्रित हुँदैन। र अहिले कुनै पनि हालतमा यो सरकारले भनेको थियो नि त, रवि रासोपाको नेता रवि लामिछानेले भ्रष्टाचारीको फाइल खोल्नु पर्यो भनेका थिए, उनी आज किन भागे सरकारबाट, किन भगाइयो?
रवि लामिछाने
हो, रवि लामिछानेलाई यही बेलामा केपी ओलीले प्रधानमन्त्रीको प्रस्ताव गरेको होइन, यही बेलामा गरेको होइन।
होइन, उहाँले पनि भ्रष्टाचारीलाई त कारवाही गर्नुपर्छ भन्ने अडिग हुनुहुन्छ यति बेला।
यो हो भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भन्ने, अनि भ्रष्टाचारीको फाइल खोल्दै गर्दा धमाधम पक्राउ गरिरहँदैखेरि त्यही बेलामा उनी सरकारबाट बाहिर किन आएको? यो जवाफदिही हुनु पर्दैन। उनी कुनै बेला गृहमन्त्री थिए, उनले राष्ट्रिय परिचय पत्र बनाउने बेलामा त्यो प्रकरणमा के के गरे भन्ने कुरोको अहिले छानबिन भइरहेको छैन, विषय आइरहेको छैन, आउँछ नि त। उनी पनि त अपराधी थिए नि त, उनी पनि अपराधी थिए, उनको दुईवटा नागरिकता थियो, दुईवटा पासपोर्ट थियो, तर उनी अहिले केपी
तर उहाँ कारवाहीको भागीदार त हुनुभयो नि त, प्रहरी प्रशासन समक्ष जानुभयो, आफ्नो 5वटा पद गुमाउनु भयो उहाँले।
हो, अझै उनको छानबिन हुनुपर्छ। हो, यति मात्रै त्यो तात्कालीन कुरा हो, यति मात्रै होइन। अपराधीको उहाँले भने जस्तै कुनै पार्टी हुँदैन, जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन,
त्यसमा यसमा रवि लामिछाने पनि संलग्न,
अपराधीको समय पनि हुँदैन, मरेपछि पनि कानुनी रूपमा ऊ अपराधी करार हुन सक्छ।
त्यसमै प्रचण्डज्यूलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै रवि लामिछाने पनि संलग्न हुनुभयो।
त्यो देखियो। यो प्रक्रियामा उनी राज्यलाई सहयोग गर्नु पर्थ्यो, उनी त एकदम ठुलो चाहिँ क्रान्तिकारी भनेर वा समाज सुशासनको कुराले गरेर आउनु भएको थियो, सुशासन गरेर आएको हो, बाहिर बसेर भएन नि त।
होइन, राम्रो कामलाई त हामी सपोर्ट, राम्रो कामलाई त हामी बाहिर बसेर पनि सपोर्ट गरिरहेछौँ।
हो, सरकारमा रहेको पार्टी हिजो तुरुन्तै सरकारमा किन गएको, जवाफ दिनु पर्थ्यो। सरकारबाट तुरुन्तै किन फर्केको भन्दा उनले आफू आफ्नो गृहमन्त्री पद गइसकेपछि अरू सांसदहरू थिए नि त, सरकारमा रहन सक्थ्यो नि त। यदि यो सरकार अहिले ठ्याक्कै जनताको पक्षमा काम गर्ने, सुशासनको काम गर्ने, यी तमाम अपराधीहरूको लागि क्राप ज्याप पार्ने सिस्टममा ल्याउने, देशलाई बदल्ने हो भने उनले यो बेलामा सरकार छोडेर किन हिँडे?
प्रचण्ड सरकारलाई सहयोग गर्नुपर्ने थियो,
हो, प्रचण्डको सरकारलाई साथ दिएर हिँड्नु पर्थ्यो।
तर नगर्ने बित्तिकै उहाँ पनि दोषी हुनुभयो।
नगर्ने बित्तिकै उनको पनि विषय आइसकेको छ नि योभन्दा पहिल्यै, उनको दुईवटा नागरिकता विषय आयो।
होइन, उहाँले त कारबाही भोग्नुभयो, त्यो विषय त सकियो।
त्यसरी सकिँदैन नि त, त्यसरी सकिँदैन क्या। मैले अघि भने नि, समय हुँदैन अपराधको, अपराध कुनै पनि बेला चिहानमा पुगेपछि पनि
तर अहिले प्रचण्डकै सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भएको भए ठिक,
ठिक होइन, उनले सरकारमा रहनु पर्थ्यो, सहयोग गर्नु पर्थ्यो सरकारलाई। यहाँ सरकारलाई तलमाथि पारेर सरकारको सङ्ख्या कमजोर बनाउन खोजेर यी विषयहरूलाई डिले गर्ने र पदलोपता गएको देखियो नि त।
त्यसो भए सरकारबाट बाहिर जा
नो not again भनेको थियो, नो not again मान्छे कहिले केपी ओली कहाँ पुगेको छ, कहिले प्रचण्ड कहाँ पुगेको छ, कहिले शेरबहादुर कहाँ पुगेको छ।
हुन्छ, हामी यो विषय फेरि आउनेछौँ। र पूर्व प्रधानमन्त्रीज्यू, अघि तपाईँले पनि कुरा निकाल्नुभयो बाबुराम भट्टराई, उहाँले हिजो मात्रै जुन त्यो विरोधको कार्यक्रम थियो काठमाडौँमै आयोजित, त्यहाँ के भन्नुभएको छ भने सरकार जोगाउनु पर्ने भएकाले गठबन्धनको सरकार प्रचण्डले काम गर्न सक्दैनन् भन्नुभएको छ, एउटा अभिव्यक्ति दिनुभएको छ।
त्यसो होइन, सरकारलाई मेजोरिटी बलियो हुँदाखेरि संसदमा लान पनि धेरै कुराहरू हुन्छन् होइन।
सरकार जोगाउनका लागि त
हामी स्वाभाविक रूपमा नेकपा माओवादी केन्द्रको अहिले संसदको सङ्ख्या कम छ, हिजो हामी ठुलो थियौँ, अहिले कम छ। तर एउटा यति पनि बुझिदिनु पर्यो के भने हात्ती ठुलो हुँदैमा त्यसले संसार जित्न सक्दैन। एउटा कमिलाले हात्तीको सुँडभित्र छिरेर हात्तीलाई पनि लडाइदिएको मारिदिएको एउटा कथा पनि छ। भनेपछि अहिले यो देशमा काम गर्नको लागि, यो देशमा काम गर्नको लागि प्रचण्ड सरकारको सङ्ख्या कति छ, प्रचण्डको नेतृत्व सरकार कुन अवस्थामा छ भन्ने विषय होइन। मेजोरिटी, सामान्य मेजोरिटी जतिखेरै बलियो छ सरकार। यस सरकारलाई गिराउने वा अर्को चाहिँ रविलाई हाई बनाएर केपी ओलीजीले प्रस्ताव गरेर प्रधानमन्त्री बनाउने यो खेल किन भनेको नेकपा एमाले स्वाभाविक रूपमा धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्छ।
त्यसो भए प्रचण्ड नेतृत्वको सरकार अहिलेका गृहमन्त्री
यो सरकार प्रचण्डको सरकारको एउटै मात्रै कुरा लक्ष्य के भने सुशासन कायम गर्ने हो। क्यान्टोनमेन्टको कुरा ल्याउनुहुन्छ, छानबिन हुनुपर्छ, हामी त्यसमा गर्नु हुँदैन, गरे छैन भन्नु।
हो, बाँकी घोटाला काण्डहरू
यदि क्यान्टोनमेन्टको कुरा आउँछ भने 63 सालमा शान्ति प्रक्रिया भयो, 68 साल क्यान्टोनमेन्टमा यो सकिएको थियो। भनेपछि त्यसपछि नेकपा एमाले सरकार बन्यो, दुई दुईचोटि प्रधानमन्त्री केपी ओली हुनुभयो, छानबिन गरिदिएको भए हुन्थ्यो, अपराधी थियो, भ्रष्टाचार भएको छ, माओवादीको जुनसुकै कारणलाई सम्भव प्रक्रियामा हाल्यो, हामीलाई अब्जेक्सन छैन, छानबिन हुनु पर्यो, निर्दोषलाई हाल्नु भएन, दोषी कोही छ भने चाहे प्रचण्ड हुन् चाहे तलको अर्को रामप्रसाद होस्, हुनुपर्छ।
सबले कारवाहीको भागीदार हुनुपर्छ। रिजालज्यू, अब ठ्याक्कै जस्तो पूर्व प्रधानमन्त्रीज्यू बाबुराम भट्टराईज्यूले के भन्नुभएको छ भने सरकारले काम गर्न सक्दैन किनभने यो सरकार बचाउनु छ भनिराख्नु भएको छ, यहाँलाई के लाग्छ?
होइन, यो मैले पहिलो कुरो के भन्छु भने उहाँले अघि रविलाई चाहिँ एमाले प्रधानमन्त्री बनायो भनेर कहाँ भनेको छ? हावा हावा कुरो गरेर हिँड्ने, कहाँ प्रस्ताव ल्याउनु त, प्रस्ताव आधार ल्याउनु, त्यसै बोल्ने।
प्रस्ताव गरेको छ, किन गरेको छैन, प्रस्ताव गरेको छ।
जे रविको पार्टी सरकारमा जाओस् नजाओस् त्यो रविको पार्टीको कुरो, तर नेकपा एमाले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर भनेको कुरो त्यसै बोल्नु कहाँ भनेछ, कहाँ निर्णय गरेछ, कहाँ सहमति गरेछ? यस्तो हावा हावा कुरा मेरो
बस्नेतज्यू
यो पार्टीले तपाईँले देख्नु भएको छ नि गृहमन्त्री, तपाईँलाई मैले प्रश्न भन्छु, तपाईँले सुन्नुपर्छ, सुन्नु के पर्छ भने
उहाँले नसुनिकन म एक घन्टा उहाँलाई दिइसक्नुभयो बोल्नु, यहाँ सुन्नु त, एक घन्टा उहाँले बोल्दा म बोलेँ, मलाई बोल्न नदिने भयो म यो कार्यक्रममा होइन, उहाँलाई दिएको दिएँ अनि मैले बोल्न पाउँदैन, उहाँले ओभरटेक गर्ने यस्तो हुन्छ?
हुन्छ, म रिजालज्यू बोल्नु न, तपाईँलाई पालो दिन्छु त। पालो तपाईँले प्रश्न खडा गर्नुभयो उहाँलाई, त्यसकारण उहाँले प्रश्नको जवाब दिँदै हुनुहुन्छ।
हजुर, प्रश्न त उहाँको म जवाब दिन
प्रश्नको जवाब दिन पाउँछु होला नि त मैले।
तपाईँले हो
सक्दिनँ त, बोल्दा बोल्दै मैले सुने किन उहाँले बोलेकोलाई मैले जवाब दिन सक्दिनँ थिएँ, सक्दै सक्दिनँ थिएँ।
हुन्छ, तपाईँ बोल्नुहोस्, तपाईँ बस्नेतज्यू ठ्याक्कै रिजालज्यू बोल्नुहोस्।
अनि यो देशमा अहिले सरकार कसको छ? प्रधानमन्त्रीको प्रचण्ड, गृहमन्त्री पनि माओवादीको छ। अनि यो भ्रष्टाचारको फाइल खोल्ने कुरो, भ्रष्टाचारीहरू मैले भने एमालेका छन् भने पनि जुनै पार्टीका भयो भने उनीहरूको जात धर्म हुँदैन, उनीहरूलाई कारवाही गर्नुपर्छ, उनीहरूलाई जेल हाल्नुपर्छ, कानुनको कटघरामा उभ्याउनुपर्छ भने।
तपाईँ जस्तो युवा नेताले यो कुरा चाहिँ बुलन्द आवाज उठाउनुपर्छ
तर अनि अब त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने निकायमा उहाँहरू सरकारमा हुने, गृह प्रशासनमा हुने, प्रहरी प्रशासनमा हुने, अनि नेकपा एमालेलाई अनि हिलो छ्याप्ने।
सबैतिर आफ्नो।
त्यस कारणले यी भ्रष्टाचारीहरूलाई उन्मुक्ति गराउने काम अहिलेको सरकारले गरिरहेको छ। ठुला माछा समात्नु पर्यो, आरजुलाई किन छोडिरहेको छ, मन्जु खँडलाई किन समातिरहेको छैन? देउवाको पनि नाम आइरहेको छ, उहाँ बिच पनि अनुसन्धान हुनु पर्यो, उहाँलाई पनि पक्राउ पुर्जी गर्नु पर्यो, त्यस बेलाको प्रधानमन्त्री हो
होइन, जस्तो तपाईँले यो भनिरहँदाखेरि तपाईँले पनि अहिले भन्नुभयो नि देउबाको नाम आइरहेको छ, त त्यो प्रमाण हामीसँग भनौँ न प्रहरीले अनुसन्धान गरिरहेको होला, हामीले यहाँ बोल्ने बित्तिकै आउँछ।
होइन, उसको मन्जु खाँडको भेटिएको छ तपाईँको आरजु राणालाई भगाइरहेको छ अहिलेको सरकारले।
अनि त्यस विषयमा प्रहरी प्रशासन
एउटा टोबहादुरलाई चाहिँ पनि भगाएर चाहिँ यो मैले अघिदेखि भनिरहेको कुरो के छ भने यो भुटानी शरणार्थी काण्डको जुन मुद्दा छ, जुन इस्युलाई कमजोर बनाउनु अहिलेको सरकार लागिरहेको छ, त्यसमा नेकपा एमाले सशक्त रूपमा खबरदारी गरिरहेको अवस्था छ।
हो होइन, कसैले उन्मुक्ति पाउनु हुँदैन यसमा।
नेकपा एमाले के भनिरहेको छ, हिजो मैले भने बैठकमा पनि भ्रष्टाचारीहरूलाई समात्नुपर्छ भनेर एउटा बुँदा एजेन्डै ल्याएको छ, केन्द्रीय समितिको बैठकमा प्रस्तावै ल्याएको अवस्था छ, किनभने भ्रष्टाचारीहरूलाई छोड्नु हुँदैन जुनै पनि पार्टीको भयो भने।
एउटा प्रस्ताव नै छ त्यो।
त्यस कारणले नेकपा एमाले भ्रष्टाचारीहरूलाई समात्ने कुरोमा, अपराधीहरूलाई समात्ने कुरोमा, कानुनलाई कार्यान्वयन गर्ने कुरोमा भनौँ न सहयोग गर्न खोजिरहेछ, गरिरहेको छ। त्यस कारणले नेकपा एमालेका नेताहरूलाई को नाम लिएर त्यहाँ चाहिँ तपाईँको भ्रष्टाचारी भनेर हावा फेक न्युजहरू बनाएर अहिलेको सरकार आफै भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन लागिरहेको देखिन्छ।
उहाँहरूलाई मात्र, नेकपा एमालेलाई मात्रै
त्यस कारणले यो फिल्म हामी हेरिरहेका छौँ, भर्खर कास्टिङ छ, मैले अघि भनिसकेँ। यो फिल्म पुरै हेरिसकेपछि थाहा हुन्छ को भ्रष्टाचारी रहेछन्, प्रचण्ड भ्रष्टाचारी रहेछन् कि देउवा रहेछन् कि ओली रहेछन् भन्ने कुरो यो फिल्म पुरै हेरिसकेपछि थाहा हुन्छ। र अहिलेको सरकारले तपाईँको यो लडाकुको शिविरको कुरो छ, हिजो अर्थमन्त्री हुँदाखेरि जनार्दनले चाहिँ अनाधिकृत व्यक्तिहरूलाई चाहिँ मन्त्रालयमा चाहिँ राखेर प्रवेश गराएर करको दरफेर हेर गरेको अवस्था छ।
प्रवेश गराएर
त्यस कारणले यो देशमा जति भ्रष्टाचार बढेको छ, व्यथितिहरू बढिरहेको छ। नेकपा माओवादीको जब उदय भयो नि राजनीतिमा, जब उनीहरू एउटा जङ्गलको राजनीतिबाट विद्रोहको राजनीतिबाट शान्ति प्रक्रियामा आएपछि र त्यहाँभन्दा आउनुभन्दा अगाडिदेखि नै यो देशको सांस्कृतिक समाजलाई पनि विकृत बनाएको अवस्था छ
जस्तो रिजालज्यू, तपाईँ हामी भनौँ न, तपाईँहरू युवा नेता होइन, अब यो देशमा भ्रष्टाचारले एकदम जरो गाडेको छ भनिरहँदाखेरि एमाले जस्तो आफू पार्टी, आफू सम्बद्ध पार्टीले चाहिँ अछुतो छ, अरू मात्रै हो खराब भनिरहँदाखेरि
भने मैले भने भ्रष्टाचारीको जात धर्म हुँदैन, एमालेमा छन् भने कारवाही गर्नु पर्यो। सरकार को छ अहिले?
तुरन्त कारवाही हुनु।
माओवादी भनेको कस्तो हो भने नि भोकाको अघाको उडुसले भन्दा भोकाको उडुसले बढी खान्छ अरे क्या। हिजो माओवादीका नेताहरू भोकाका थिए, अहिले ती माओवादी नेताहरूको सम्पत्ति छानबिन गर्नु, उनीहरूको खानपिन, रहनसहन, उनीहरूको हिँडाइ बोलीचाली, काठमाडौँमा कति कतिवटा कतिजनाको घरहरू छ, तपाईँहरूले पनि खोज्नु पर्यो पत्रकारले।
हिजो जनयुद्ध गर्दा माओवादीको नेताहरूको आर्थिक अवस्था कस्तो थियो, सामाजिक अवस्था कस्तो थियो र अहिले कस्तो भयो, त्यो पनि छानबिन गर्नु पर्यो। अहिलेको सरकारले, तपाईँहरूले खोजी गर्नु पर्यो।
हामी खोज्छौँ त्यसलाई। जस्तो अब
भोकाका उडुस मोटा जस्तै मोटाएका छन् माओवादीका नेताहरू, अनि एमालेलाई गाली गर्ने? एमाले त प्रतिपक्षमा छ र एमाले के भ्रष्टाचारीलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर काहीँ भनेछ एमाले पार्टीले?
अहिलेका हाम्रा शीर्ष
र एमाले पार्टीले यदि यो तरिकाले खबरदारी नगरेको भए, मैले भने सडकमा बोलेको छ, सदनमा बोलेको छ, हरेक तपाईँको मिडिया फर्महरूमा बोलेको छ, होइन, पत्रकार सम्मेलनहरूमा पार्टी अध्यक्षले बोल्नुभएको छ।
तपाईँहरूले आवाज उठाउनुभयो, त्यसकारण उहाँहरू
आवाज उठाएको कारणले गर्दा अहिले तपाईँको गृहमन्त्री, पूर्व गृहमन्त्री समातेको अवस्था छ।
यो भ्रष्टाचारको फाइल प्रचण्ड सरकारले खोल्यो। जस्तो अब यो प्रचण्ड सरकारले जुन अहिले फाइल खोलेको छ, अघि पनि भन्नुभयो यहाँले, यो टेलर मात्रै छ, अहिले पुरा फिल्म हेर्न बाँकी छ, फिल्म हेरेपछि थाहा हुन्छ भन्नुभएको छ। उहाँले फिल्म पुरा गर्न सक्नुहुन्छ?
पुरा गर्न सक्नुहुन्न उहाँले फिल्म, किन आफै समातिनुहुन्छ अन्तिममा।
किन सक्नुहुन्न?
यो फिल्म पुरै हेर्दा हेर्दा अन्तिममा प्रचण्डजीलाई पनि पुलिसले हस्सरी बालबाला प्रधानमन्त्रीलाई कसरी उहाँले भ्रष्टाचार गरेको छ।
कसरी समातिनुहुन्छ? ठ्याक्कै भनिदिनुहोस् त, ठ्याक्कै कहाँ गरेको छ?
तपाईँको लडाकु शिविरको कुरो, क्यान्टिनमेन्टको कुरा, उहाँको लवाइ खुवाइ हेर्नु, उहाँका छोरीहरूको आर्थिक अवस्था हेर्नु, उहाँकै हेर्नु अहिलेको अवस्था, उहाँको बसाइशैली राजस्वी ठाटमा छ। हिजो माओवादी जनयुद्ध गर्दा प्रचण्डको हैसियत, आर्थिक अवस्था र अहिले तपाईँ हेर्नु न।
त्यसो भए बस्नेतज्यू ठ्याक्कै भनिदिनुहोस्, अब उहाँले सक्नुहुन्न यो फाइल, यो भनौँ न यो फिल्म पुरा गर्न सक्नुहुन्न, किनभने आफू पनि जानुहुन्छ।
फिल्मको त कथा र पात्रहरू र फिल्म एउटा सेटमा गइसकेको छ, फिल्मको पात्र नै उहाँहरूले गायब गरिदिनु भएको छ होइन।
रिजालजीले
यो सुरु हुन्छ, उहाँले के के हेर्नुहुन्छ, यतिको फिल्म हेर्नुहुन्छ कि ओम्नीको हेर्नुहुन्छ कि होइन। धेरै भ्रष्टाचारहरू नेकपा एमालेका कारणले यो देशमा भइरहेको छ। नेकपा माओवादी के नाङ्गै भई हिँडिनु पर्ने हो कि राम्रो लाउनै नहुने हो, उसको एउटा घर नहुनु पर्ने हो? नेकपा एमाले यो देशमा बहुदल आएपछि कति लुट्यो, महाकाली बेचेर कहाँ पुर्यायो? त्यो टी गिरिबन्धु भन्ने एउटा छ नि चिया बगान, त्यहाँनिर कति घोटाला गर्यो। अस्ति भर्खर पनि एक ठाउँमा आइरहेको छ कि जग्गा आफ्नो नाममा ल्याउने, चाहे तपाईँको चाहिँ यो ललिता निवासको कुरा गर्नुहोस्, यी सबै कुरामा तत्कालीन विष्णु पौडेल अनि सरकार तपाईँ अहिले टाउको फुटेर तपाईँको टाउको फुटाइयो।
होइन, तपाईँको सरकार छ, कारवाही गर्नु नि त, कारवाही गर्नु न तपाईँहरू, होइन कारवाही गर्नु। नेकपा एमाले गरेका नेताहरूलाई तपाईँहरू मुख दर्शक किन हुनुहुन्छ?
सुन्नुहोस् न, यहाँ सुन्नु न श्याम सर, तपाईँको म तपाईँलाई यति मात्रै भन्छु, तपाईँ लडेर अहिले टाउको फुटेको छ।
किन कारवाही गर्नु सक्नु? किन डन्डा चलाउन सक्नु? त्यो हाम्रो हो।
यहाँ सुन्नुहोस् न, तपाईँ यहाँबाट निस्किँदा तपाईँ यहाँ सुन्नु न, तपाईँ सुन्नुहोस् न, तपाईँ सुन्ने धैर्य गर्नुहोस् न नेताजी हो गर्दैछ।
लु तपाईँले भन्नुभयो यति ओम्नीको कुरो, यति ओम्नीको कुरो गर्नुभयो होइन, विभिन्न बाइबडी काण्डको कुरो गर्नु, समात्नु न, कारवाही गर्नु। तपाईँहरूको हातमा छ डाँडो पुन्यौ, सरकार तपाईँहरूको छ, गर्नु पर्यो।
पहिलो कुरा तपाईँ यहाँ बोल्दा बोल्दै यो स्लाइड खसेर तपाईँ टाउको फुट्यो। पहिलो उपचार त तपाईँको रगत रोक्ने होला नि, टाउको उपचार होला नि त, ग्यास्ट्रिक उपचार त होइन। अहिले यो सरकारले नियमित प्रक्रियामा आएको, पीडितले म पीडित भएँ, मेरो राष्ट्रियता नै बेच्न लगाएर मलाई अमेरिका लान्छु भन्यो र यतिजना मान्छेकोमा यतिजना 108-10 जना भन्दा बढीको सेटिङ छ। यसमा सबै प्रदेशमा मान्छे खटाएर एजेन्टहरू तयार गरेर रातारात होइन, यो 4 वर्ष 5 वर्षदेखि नेकपा एमालेको सरकार हुँदाखेरि भएका यी सबै गतिविधिको यो एउटा यो इमर्जेन्सी, सुन्नुहोस् न, इमर्जेन्सी हो, अहिले कुरा नगर्नु तपाईँ,
यो गतिविधि नि यो नि यो गृहमन्त्री एमालेको अहिले समातिएको पूर्व प्रधानमन्त्री देउवा, अर्थमन्त्री जनार्दन शर्मा अनि अनि उहाँहरूको सरकार आएको बेला जम्मै सेटिङ भएर काङ्ग्रेस र माओवादीले यो भुटानी शरणार्थी जुन काण्डलाई चाहिँ जुन गरे नि, अरबौँ कुम्लायो नि, कमायो नि, प्रधानमन्त्री मैले भने देउवा, प्रधानमन्त्रीको श्रीमती प्रधानमन्त्रीभन्दा माथि आरजु राणा, गृहमन्त्री अहिले समातेको अवस्था छ।
यही त गलत छ, यही त उहाँले हजारचोटि हजारचोटि गलतलाई
उहाँले चाहिँ त्यो एउटा पेपर चाहिँ पुलिसले चाहिँ उहाँ पुलिसले बोकेको पेपर पनि खोसेर चाहिँ चबाएर निल्नुभयो।
उहाँले चबाइदिनु भयो भने
ढोकामा चाहिँ उहाँको घरमा चुकुल लगाएको भए फोर्नु पर्यो। त्यस बेलाको गृहमन्त्री माओवादीको, काङ्ग्रेसको अर्थमन्त्री, अर्थ हेर्ने यो देशको आर्थिक अवस्था सबै हेर्ने, देशभरि मुलुकै अर्थतन्त्र हेर्ने अर्थमन्त्री जनार्दन शर्मा। अनि त्यही बेला यो घटो नि अरबौँको खेल भनेपछि यो जुन काण्डको मुख्य नायक महानायक भनेको माओवादी र तपाईँको काङ्ग्रेसको गठबन्धन नै देखिन्छ त्यतिखेरको
उहाँलाई रिस उठेकै के भने
समातेको अवस्था छ।
बस्नेतज्यू
नेकपा एमाले यो
नेकपा एमालेका नेताहरूले गर्छन्, कारवाही गरौँ, समातौँ, प्रमाणसहित समातौँ।
देशमा नेकपा एमाले जुन ढङ्गले यो देशलाई खोक्रो बनाएर लुटिरहेको थियो, त्यो बेलामा 10 वर्षको मान जनगणना सुरु भयो, माओवादी सुरु गर्यो। 10 वर्षपछि माओवादी सत्तामा आयो। यी तमाम भ्रष्टाचारीहरूलाई, बेठिक गर्नेहरूलाई, राज्यद्रोहीहरूलाई समाउँदै जेल हाल्दै समाउँदै जेल हाल्दै गरेको इतिहास छ। र उहाँहरू पटक पटक सत्तामा गएर पनि भ्रष्टाचारलाई जोगाउने, भ्रष्टाचारै गर्ने र एमाले सरकारमा रहेकै बेला चाहिँ राज्यका जमिन, राष्ट्रियता, यी सबै कुरा धरापमा राख्ने कुरा यसको जन्मदेखि नै, नेकपा एमालेको जन्मदेखि नै, महाकालीदेखि नै फर्किनुपर्छ हामीले, त्यो सन्धिदेखि नै यी सबै कुरालाई हेर्दाखेरि उहाँहरू हजारचोटि पनि गलतलाई सही साबित गर्ने प्रयत्न गर्नुहुन्छ। यो दुःखद छ। र उहाँले अघि भन्नुभयो माओवादी चाहिँ सधैँ बुबुरो हुनुपर्ने, माओवादी सधैँ चाहिँ गरिब हुनुपर्ने, माओवादीले चाहिँ अलिकति खान पनि नहुने यो कुरा हो।
लुट्न पनि नपाउने भन्नु न।
लुट्ने कुरा त यो राज्यलाई नीतिगत रूपमा लुट्ने त तपाईँहरूले हो नि त। 10 वर्ष जनयुद्ध भयो, त्यो जनयुद्धबाट प्राप्त भएको उपलब्धि तपाईँ गलत भन्न सक्नुहुन्छ?
होइन, यो देशमा जति
भन्न सक्नुहुन्छ? त्यो व्यवस्थामा
रिजालज्यू,
व्यथितिहरू, यहाँ सुन्नु, यहाँ सुन्नु,
संविधान बनाएर देश र जनताको मुक्तिको लागि लडेको युद्धबाट प्राप्त भएको यो उपलब्धि, यो उपलब्धिमा सबैभन्दा बढी तर मार्ने काम कसले गर्यो?
होइन यो नि माओवादीको जनयुद्ध नि, यहाँ यहाँ सुन्नु, अब
नेकपा एमाले गर्यो
रिजालज्यू ठ्याक्कै भनिदिनुहोस्।
म बोल्छु, माओवादीको जनयुद्ध भनेको धनयुद्ध रहेछ।
होइन? कहिले
माओवादीहरूका नेताहरू पोस्ने, मोटाउने, जनताको रगत चुस्ने, जनताको पसिना चुस्ने, तपाईँको ब्याङ्कहरू जनताले राखेका ब्याङ्कको पैसाहरू लुट्ने, अरबौँ खरबौँ लुट्ने, जनताका घरहरू तपाईँको चाहिँ विनाश गर्ने, भत्काउने, मुलुकलाई 50 वर्ष 60 वर्ष पछाडि माओवादीको जनयुद्धले संरचनाहरू न भौतिक संरचनाहरू कति चाहिँ विनाश भयो।
धन कमाउने युद्ध भयो, धन कमाउने युद्ध भयो।
त्यस कारणले यो माओवादीले यो जनयुद्ध तपाईँको धनयुद्ध रहेछ।
जस्तो रिजालज्यू अघि तपाईँले ठ्याक्कै
केही नेताहरूलाई पैसा कमाउनको लागि, पदमा जानको लागि, मन्त्री हुनको लागि, प्रधानमन्त्री हुनको लागि, ओइस आराम गर्नको लागि देख्यो क्या अहिलेको यो नेताहरूको गतिविधि।
ऐस आराम गर्नलाई त्यो युद्ध
र जो माओवादीका लडाकुहरू, जो माओवादीको कालमा चाहिँ बन्दुक बोकेर हिँडेका मान्छेहरू अहिले पनि खाडीमा छन्, लडाकुहरूको तपाईँको शरीरमा बारुद छ, गोली छ, त्यस्तो अवस्था छ, उनीहरूको जीवन नरकै छ।
वास्तविक लडाकुहरूले अहिले
अङ्गभङ्ग भएकाहरू माओवादी द्वन्द्वमा तपाईँको अहिलेसम्म चाहिँ हिँड्न नसक्नेहरू, त्यस्ता मानिसहरूको माओवादी सरकारमा गइरहेको छ,
बस्नेतज्यू ठ्याक्कै तपाईँहरूले
10 वर्ष महान
आफू
हो यो व्यवस्था
जनयुद्ध
लुटिरहेको छ, उपचार गर्न सकेको छैन।
उहाँले भन्न खोज्नु भयो यो व्यवस्था कसका लागि तपाईँले ल्याउनु भएको त्यो युद्ध
त्यस कारणले यो माओवादी आफ्नै नेता केही मान्छेहरूलाई चाहिँ तपाईँको धनी बनाउनुको लागि, नेता बनाउनुको लागि, प्रधानमन्त्री मन्त्री बनाउनुको लागि, जनताको रगत चुस्नको लागि चाहिँ जनयुद्ध भएको देखेको छ अहिलेको।
हुन्छ। म ठ्याक्कै उहाँलाई त्यो प्रश्न
हेर्नु गतिविधि।
बस्नेतज्यू ठ्याक्कै
र यो देशमा
उहाँले
यो व्यवस्था केही सीमित नेताहरूका लागि छ भन्ने आरोप पनि
सबभन्दा भ्रष्टाचारी पार्टी भनेको माओवादी हो।
गलत,
लागिरहन्छ बेला बेलामा।
काङ्ग्रेसभन्दा पनि भ्रष्ट छन् माओवादीका मानिसहरू, भोकाका उडुस रहन्छन् क्या।
उहाँलाई के भन्नुपर्छ भने यो व्यवस्था ल्याउँदा, यो व्यवस्था ल्याउनुभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमालेको नाममा यो देशमा एउटा त्यो हतियार बोकेर यिनीहरू हिँडेका होइनन्। यसका नेता केपी ओली झापा काण्ड मचाएर मान्छेहरू मारेर परिवर्तन के ल्याए त? 14 झापा काण्डमा के भयो?
होइन, केपी ओलीले मान्छे कहिले मारे? ठ्याक्कै ठ्याक्कै प्रमाणसहित भन्नुहोस् है यहाँले
होइन, तपाईँहरू आतङ्क गर्ने, अब उहाँहरू आतङ्ककारी मान्छे मार्ने, अरूलाई पनि मान्छे मार्ने देख्नुहुन्छ नि
झापा काण्ड गराएर मान्छे मारेर 14 वर्ष जेल बसेको भनेर कसले भन्छ? केपी ओली म आफै जेल बसेर आएको भन्दैनन्? 14 वर्ष जेल बसेको होइन, 14 वर्ष जेल बसेको
उहाँले त्यस।
ठ्याक्कै प्रमाणसहित भनिदिनुहोस् है यहाँ।
एउटा हत्यारा, एउटा अपराधी यो व्यवस्थामा आएर जनयुद्धका कारणले त्यहाँ आम जनताका गरिबका छोराछोरीहरू जसले बदल्नको लागि मुक्ति या मृत्यु भनेर कसम खाए र एउटा युद्ध भयो, क्रान्ति भयो। क्रान्तिमा संसारभरिको नियम के हुन्छ? क्रान्तिमा त्यो प्रयोग हुँदा पढेनन् होला, क्रान्तिप्रति विश्वस्त भए, सर्वहाराको मुक्तिको लागि लडे, मार्क्सवादी दृष्टिकोणलाई अगाडि बढ्दै जाँदाखेरि दसैँ वर्षमा एक मिनट मैले रोकेँ, दसैँ वर्षमा यो देशको सामन्ती युगको अन्त्य गरेर जन्मदै राजा हुने, जेठो छोरो राजा हुने, त्यो चाहिँ राज्यको प्रमुख हुने जस्तो भए पनि त्यो व्यवस्थालाई अङ्गीकार गरेर त्यसलाई स्वीकार्ने त नेकपा एमाले हो।
तर उहाँहरूलाई तपाईँहरू नेतृत्वमा पुगेपछि उहाँहरूलाई हेर्नुपर्छ भन्ने।
मार्क्सवादी दृष्टिकोणले त्यो मिल्दैन थियो, त्यसलाई ध्वस्त पारेर त्यो संरचनालाई बदलेर हामीले संविधान सभाबाट संविधान ल्यायौँ, समान ढङ्गले महिला अधिकारको सुनिश्चित गऱ्यौँ, सङ्घीयता धर्मनिरपेक्ष सबै कुराको व्यवस्था गऱ्यौँ। यो व्यवस्थामा टेकेर यसलाई स्वीकार गरेर मन नपर्दा नमर्दै पनि बैलगाडा चढेर अमेरिका पुगिँदैन, यो चाहिँ सम्भव छैन भनेर राजाको कुँडाको रमाएको एमालेलाई हामीले लतारेर संविधान सभासम्म ल्यायौँ, संविधान बनायो। त्यसपछि नेकपा एमालेकै नेत्री यो देशको त राष्ट्रपति बनिन् नि दुई दुईचोटि। यो व्यवस्था यदि माओवादी लडेर नल्याइदिएको भए, ती भोका नाङ्गाले नलडिदिएको भए, तिनको चेतना मार्क्सवादी दृष्टिकोणले अगाडि नबढिदिएको भए युद्धमा
अनि रिजालज्यू ठ्याक्कै ठ्याक्कै यहाँले
अब एउटा कुरो नि, अब यहाँ सुन्नु न, के
नगइँदैन, यो व्यवस्था उनीहरूलाई आउँथ्यो।
अघि यहाँले के भन्नुभयो भने धन कमाउनका लागि उहाँले
राम्रो कुन पार्टी, यहाँ सुन्नु, कुन पार्टी राम्रो नराम्रो भन्ने कुरो त्यसको न्यायाधीश भनेको जनताहरू हुन्।
होइन, यहाँले हामी ठ्याक्कै तथ्यमा टेकेर कुरा गरौँ है, हामी बहस तथ्यमा टेकेर गरौँ।
मेरो कुरो सुन्नु नि, तपाईँकोमा म जान्छु। अनि मैले भन्न खोजेको कुरो के छ भने, हिजो तपाईँको 5वटा दल माओवादीले एक्लै चुनाव लड्ने हिम्मत गर्दैन। अस्तिको उपनिर्वाचनमा 3वटा क्षेत्रमा एउटा क्षेत्रमा पनि माओवादीले उम्मेदवार दिन सकेन।
उहाँले झापामा राप्रपासँग लडेर चुनाव किन जितेको यति मात्रै भन्नु न मलाई, यति मात्रै।
जनताद्वारा बहिष्कृत पार्टी हो।
तपाईँले झापामा राजतन्त्रको अन्त्य गरिसक्यो, राजतन्त्रको जुठो खानेसँग मिलेर
एक दुई ठाउँमा एमाले गठबन्धन गरेको होला। तपाईँको उहाँलाई रोक्नु त म बोल्दैछु होइन, उहाँ तपाईँको
हुन्छ हुन्छ, यहाँकोमा आउँछु फेरि,
राप्रपासँग मिलेर तपाईँले झापामा चुनाव लड्या होइन, जिते होइन तपाईँको नेताले, यो भन्नु पऱ्यो नि, यो
पालोमा भन्नु क्या, लो सर, लो कमरेड, तपाईँ कमरेड हो कि कामरेड हो, कमरेड हो,
यहाँको
स्वीकार्नु पर्छ क्या तपाईँले, यो कुरो स्वीकार्नु,
तपाईँको पालीमा भन्नु क्या,
पालै पालो बोल्नुहोस् है, पालो पालो,
यो स्वीकार्नुहोस् त, तपाईँले स्वीकार्नु पर्छ नि त।
तपाईँको पालीमा म बोलेको छुइनँ कि के स्वीकार्नु? गलत कुरो स्वीकारिन्छ?
झापामा राप्रपाको बैशाखी चढेर
तपाईँहरूको जस्तो आतङ्कवादी पार्टी हो हाम्रो।
दुवैजना पालै पालो
आतङ्क गरेर मुलुकलाई आतङ्कित गरेर मान्छे मारेर 17,000 मान्छेलाई मारेर के भयो?
सामन्तवादको जगमा टेकेर केपी ओलीले चुनाव जितेको होइन, यो स्वीकार्नु पर्दैन। राप्रपा भन्दा प्रगतिशील काङ्ग्रेस हो, हामी त्यहाँसँग गठबन्धन गऱ्यौँ, तर
हुन्छ, म यहाँ आउँछु यहाँ।
तपाईँको मेरो कुरोमा मलाई बोल्न दिनु।
एमाले झापामा राजावादीसँग मिलेर चुनाव लडेर जित्नु किन?
तपाईँहरूभन्दा त राजामाथि परिष्कृत विकसित राष्ट्रवादी पार्टी हो म भनिदिन्छु।
देखियो नि त त्यो त।
माओवादी जस्तो डाका आतङ्ककारी पार्टी हो, राष्ट्रवादी हो राप्रपा पार्टी। मैले जोड दिन खोजेको हिजोको निर्वाचनमा तपाईँको एमाले एक्लै देशभरिमा सबभन्दा बढी समानुपातिकमा ल्याएर प्रथम राजनीतिक पार्टी भएको छ। प्राविधिक रूपमा 5वटा पार्टीहरू एका ठाउँ हुँदा पनि माओवादीको हैसियत हेर्नुहोस्। त्यस कारणले माओवादीको जुन जनयुद्ध चाहिँ लुटतन्त्र हो भन्ने कुरो जनताले निर्वाचनबाट झापर हानिसकेका छन्, प्रमाणित गरेको छ, जनादेशले चाहिँ बताइसकेको छ छैन। माओवादीले एक्लै लडेर एउटा सिट जित्ने हिम्मत छैन देशभरिमा। अस्ति 3वटा निर्वाचन क्षेत्रमा उपनिर्वाचनमा एक ठाउँ पनि उम्मेदवार उठाउन सकेन। त्यस कारणले माओवादी भनेको डाइनोसोर भइसकेको छ, लोप भइसकेको छ। यसको विषयमा यत्रो गर्नु आवश्यक थिएन, तपाईँले ल्याइहाल्नुभयो उहाँसँग मलाई। नेकपा एमालेमा विलय हुनु पर्यो माओवादी र समाजवादी नामका पार्टीहरू यदि अस्तित्व रहन्छ भने, अस्तित्व स्वीकार्ने हो भने, अस्तित्वमा आउने हो भने, होइन भने हामीले डाइनोसोर जस्तो लोप हुन्छ। यो जनताको जनमतले भनेको कुरो एक्लै उठ्न सक्छ।
ठ्याक्कै रिजालज्यू, तपाईँले यस्तो भनिरहँदाखेरि हिजोका दिनमा माओवादी अहिले डाइनोसर भइरहँदा तपाईँले नि प्रधानमन्त्री प्रचण्डज्यूलाई बनाएको होइन, नेकपा एमाले नि?
हिजो तपाईँको उहाँलाई सुधार्नको लागि बनाएको थियो, होइन, उहाँले चाहिँ तपाईँको नेकपामा किन ल्यायो भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई उठाउनको लागि।
नेकपा एमाले पटक पटक त उहाँको धोका पाउँदा पनि तपाईँले
तपाईँको बहुमतको सरकार भएपछि यो देशलाई आर्थिक समृद्धिमा लैजान सकिन्छ, स्थिर सरकार बनाउन सकिन्छ भनेको उहाँ त घरि देउवासँग जाने, घरि के जाने, उहाँको त तपाईँको के भन्नु अब राजनीतिमा होइन।
ए सही बाटोमा आऊ, तर त्यसमा पनि एमालेको चित खुलेन।
उहाँ त एउटा चाहिँ राजनीतिमा बेसिया पात्र हुनुहुँदो रहेछ प्रचण्डजी। पुस 10 गते चाहिँ नेकपा एमालेलाई हजुर बनाइदिनु पर्यो भनेर बालकोटमा आएर यसरी ढोग्नुभयो प्रधानमन्त्रीको लागि। पुस 10 गते उहाँ प्रधानमन्त्री हुनुभयो। त्यहाँपछि तपाईँको 2 महिनापछि फेरि उहाँले राष्ट्रपति एमालेलाई बनाउने भनेको जुन सहमति सभामुखमा चाहिँ 2.5 वर्ष 2.5 वर्ष चाहिँ पालो आलो पालो गर्ने भन्ने कुरोलाई धोका दिएर उहाँ धोकेबाज हो, उहाँ काङ्ग्रेसको चाहिँ शरणमा जानुभयो।
तर त्यसमा बनाउने नेकपा एमाले नै बनायो। तर तपाईँहरूले प्रचण्डज्यू
त्यस कारणले उहाँको आफ्नो कुनै छैन माओवादीको क्या स्वतन्त्र, घरि एमालेको शरणमा खुट्टा ढोग्न जानुपर्छ, घरि काङ्ग्रेसको। उहाँ त के भन्नु, यो के भन्नु बिना लिङ्गको पार्टी भयो क्या माओवादी र त्यो माओवादीको अध्यक्ष तेस्रो लिङ्ग जस्तो देखिरहेको छु। घरि एमालेसँग ठ्याक्क हुने, 2 महिनापछि काङ्ग्रेस, अब 2 महिनापछि फेरि उहाँ केपी ओलीलाई हजुर प्रधानमन्त्री खाइदिनु पर्यो भन्ने अवस्था आउँछ, लेखेर राख्नुहोस्।
ठिक छ, उहाँले भन्नुभयो
बस्नेतज्यू,
उहाँले आफ्नो
त्यस्तो आधा आधा खाने भन्ने कुरो होइन।
तपाईँहरू डाइनोसरको अवस्थामा पुगिसक्नुभयो।
नेकपा हुँदाखेरि आधी आधी खाने भन्ने उहाँले बुझेका र अस्ति पनि नेपाली काङ्ग्रेस सङ्गठनमा भएर चुनाव जितिसकेको माओवादीलाई उनको एमालेको अस्तित्व जोगाउनको लागि बालकोटमा लगेर बारदलीमा बसेर कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनिदिनु पर्यो, म सबै समर्थन गर्छु भनेर कसले भने? नेकपा एमाले। अनि राजाको पाउ मोल्न पल्केकाहरूलाई हामीले क्रान्तिकारी ढङ्गले आएको पार्टी, विद्रोह जनयुद्ध मार्फत आएको पार्टीले नेकपा एमालेलाई त सच्याउन खोजिएको थियो नि। नेकपा एमालेलाई सच्याएर सिङ्गो वामपन्थी आन्दोलन अगाडि बढाउने कमरेड प्रचण्डको गलत।
होइन, एमाले पो माओवादी केन्द्रलाई सच्याउन खोजिरहेको उहाँले भन्नुभएको।
माओवादी सिद्धिसक्यो, माओवादी
नेकपा एमाले भनेको त एउटा एनजिओ न
तपाईँहरू
पार्टी छ, लो
हो।
सकिरहनु भएको
माओवादी पार्टी छ देशमा अहिले।
नेकपा एमाले भनेको त एउटा एनजिओ हो क्या, एनजिओ।
काङ्ग्रेस अथवा एमाले बिना बाँच्न सक्छ, परजीवी भएको छ माओवादी।
उहाँले भनेकै कुरा गर्दाखेरि जनमतको कुरा गर्नुभयो, उहाँले जनमतको कुरा गर्नुभयो होइन।
र एउटा कुरो, एमाले कहिले दाम चढायो राजालाई? माधव नेपालले दाम चढाएको उहाँहरूसँगै हिँडिराख्नु भएको छ त।
जनमतको कुरा गर्दाखेरि जनमतको कुरा गर्दा उहाँहरूले 2064 जनमत बिर्सिनु भयो होला।
हुन्छ, आउँछु म फेरि आउँछु।
त्यो त लुटेर त्यतिखेर मान्छेलाई डराएर तर्साएर बुथ क्याप्चर गरेर माओवादी ल्याएको भन्ने कुरो अहिले देखिन्छ।
जनमतको कुरा गर्दा 10 वर्ष जनयुद्ध गरेर आएको पार्टीले 10 वर्ष जनयुद्ध गरेर आएको पार्टीले 2064 सालको पहिलो संविधान सभा चुनावमा कति सिट ल्यायो, एमाले कहाँ पुगेको थियो होइन?
लुटेर ल्याएको हो नि त त्यतिखेर, लुटेर ल्यायो, बुथ क्याप्चर गरो, जनतालाई त्रासमा देखाएर बन्दुकको भरमा ल्याएको हो क्या, दादागिरी गरेर यो जनमत वास्तविक ल्याएको होइन।
तपाईँहरूको त कामै त्यही हो। नेकपा एमाले भनेको एउटा एनजिओ हो। यो एनजिओको नीति अङ्गीकार चल्छ र आम जनताको बिचमा भ्रम पैदा गरेर एनजिओको कार्यक्रम लगेर यसले जनताको मत लिने प्रयत्न गर्छ। तर यो देशमा नेकपा एमालेका कारणले के के परिवर्तन भयो त? 1 2 3 4 गर्दा नेकपा माओवादी कारणले के के परिवर्तन भयो तुलना गर्न पर्दैन
त्यो त आम जनताले देखेका छन्, हेरेका छन्
अनि
हो।
हिजो।
जनमतमा दिए, निर्वाचनमा दिइहाल्छ नि त।
यो देशमा माओवादीका कारणले भएका परिवर्तन एकातिर राखौँ, नेकपा एमालेको कारणले भएको परिवर्तन अर्कोतिर राखौँ। मुख्य कुरो त जनमत ल्याएर जितेर सत्ता कब्जा गरेर सत्ताबाट ब्रह्मलुट गर्ने नीति एउटा एमालेको भयो।
बस्नेतज्यू, ठ्याक्कै यहाँले यसो भनिरहँदाखेरि
माओवादीले 10 वर्षको बिचमा कति वर्ष भयो शान्ति प्रक्रियामा आएको? 10 वर्ष भयो। 10 वर्ष जनयुद्ध 20 वर्ष भयो। यो 20 वर्षको प्रक्रियामा नेकपा माओवादीको एजेन्डाहरू कहाँ छन्? जनताको बिचमा कति एजेन्डा पुगे? जनताले उपलब्धिहरू के के प्राप्ति गरे?
जस्तो बस्नेतज्यू, तपाईँले यसो भनिरहँदाखेरि अहिले एउटा गरिबको छोरो भनौँ न, आफ्नो देशमा स्वरोजगार नपाएर विदेश खाडीमा भनौँ न, अहिले पनि यो देशमा आफ्नो भविष्य सुरक्षित कसै युवाले पनि देखेको छैन। तपाईँहरू युवा नेता हुनुहुन्छ, अब नयाँ पुस्ता तपाईँहरू हुनुहुन्छ, तर पनि हाम्रोले के गर्यौँ, तपाईँहरूले के गर्नुभयो भनेर यसरी लडिरहँदाखेरि यो देशले त कहिले न्याय नपाउने भयो।
राजनीतिक विषयवस्तुलाई परिवर्तन गर्नु थियो, त्यो एउटा एकात्मक राज्य व्यवस्था थियो, त्यसलाई ध्वंस गरेर चाहिँ नयाँ बन्नु पर्थ्यो, बन्यो, एकछिन बन्यो, परिवर्तन गरियो।
यदि तपाईँले परिवर्तनै ल्याएको भए त अहिले
अब रह्यो यो राज्यमा उत्पादनमा जोड दिने, आत्मनिर्भर बन्ने। अहिले हामी हिजो इन्डिया र चिनभन्दा हामी अगाडि थियौँ, कुनै बेला दक्षिण कोरियालाई हामीले सहयोग गर्थ्यौँ।
तर
आज यो देश किन बिग्रियो भन्दा तिनै पार्टीहरू जसले पञ्चायतदेखि अहिलेसम्म होला राणाकालीनभन्दा अर्को शक्ति आयो, त्यो परिवर्तनको लागि थियो। त्यसपछि पञ्चायत आयो, पञ्चायतको विरुद्धमा बहुदल आयो, बहुदलपछि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्था गयो नि त। अब हामीले यो राज्यमा यस्तै अपराधीहरू जसले बिचौलिया मार्फत यहाँ खाडी जाने विषय त राम्रो देख्यो नि त।
तर कुनै पनि दलले जनतालाई केही दिन सकेनन्।
यो शरणार्थी बनाएर राष्ट्रियता त्यागेर अमेरिका जानु भन्दा यो नीति भन्दा यो खाडी गएर श्रम पसिना बोक्ने त अलिकति फरक होला नि त, अलिकति सम्मान गर्न सकेला नि त।
त्यसो भए खाडी जानु राम्रो भयो
यो शरणार्थी केसमा हेर्दा शरणार्थी काण्डमा पैसा करोडौँ कुम्ल्याएर सेटिङ गरेर राज्यद्रोह गर्नुभन्दा खाडीमा गएर श्रम बेचेर यो राज्यका जेसुकै भनौँ यसको व्यवस्थामा र यो राज्यलाई रेमिट्यान्स त सबैभन्दा बढी 20 देखि 25% रेमिट्यान्स त खाडी मुलुकमा गएकाले दिन्छन् हो।
यो प्रकरण।
हामीले भनेको हाम्रो पार्टी हो, हाम्रो राज्यमा राजनीतिक दलले जुन ढङ्गले सुशासन ल्याउन सकेन, जुन ढङ्गले राष्ट्रिय उत्पादनमा जोड दिन सकेन, यो परनिर्भर गयो।
उहाँले रेमिटान्स दिन्छन्, हामी खाइरहन्छौँ, सधैँ देश चलाइरहन्छौँ।
यस कारणले यो जर्जर परिस्थिति आयो, मान्छेले राष्ट्रियता त्याग्न तयार भए, आर्थिक अभावका कारण कति कैयन मान्छेले आफ्नो बेइमानीहरू गरिरहेका छन् होइन। भनेपछि यो प्रक्रियामा जाँदाखेरि अब राज्य सबै पार्टी मिलेर सरकारलाई स्थिर बनाउन खोजिरहेको छ। संविधानमा किन आएको छ? 90 दिन 100 दिनमा चाहिँ सरकार गिर्थ्यो नि पहिला, अहिले कम्तीमा 2 वर्ष सरकार गिर्दैन, कम्तीमा 2 वर्ष स्थिर सरकार भन्छ। हामीले त संविधानबाट मार्फत गरेको 5 वर्ष रहने भनेको।
जस्तो अब हामी कार्यक्रमको
अब राष्ट्रिय उत्पादनमा जोड दिनुपर्छ, रोजगार सिर्जना गर्नुपर्छ र राज्यमा उत्पादनमुखी नीति ल्याएपछि युवाहरूलाई त्यही राखेर त्यही ढङ्गको पठन पाठन शैली। अब यहाँ सर्टिफिकेट ल्याएको छ, 12 पास हुने बित्तिकै त्यो यदि बोर्डिङमा पढेको छ भने युरोप अमेरिका ऊ पढ्न जाने हो नि कमाउन जाने हो, एकाध मान्छे गएर त्यहाँ पढ्लान् होइन।
उसले भविष्य हो।
तर यहाँ लाइसेन्स चाहिँ कहाँबाट आयो भने
तर तपाईँहरू जस्तो तपाईँहरूको नेतृत्वले यहाँ त्यो बस्ने वातावरण नै बनाउन सकेनन्।
हो, हामी त्यसकै लागि सङ्घर्ष गरिरहेका छौँ। हामीले हाम्रो ठाउँबाट खबरदारी गर्ने हो, हामी जुन ठाउँबाट सङ्घर्ष गरिरहेका छौँ।
जस्तो अघि रिजालजी र यहाँले के भन्नुभयो भने डाडु पनि हो तपाईँहरूकै हातमा छ, अब जे जे गर्नुहुन्छ तपाईँको सरकार पनि छ, सक्नुहुन्छ?
यो अहिले त हिजोदेखि दुखेका, हिजो सुरु भएको रोगहरूको चिरफार भइरहेको छ। आजको आजै कहीँ फ्याक्ट्री खोल्ने गर्ने हो।
यो सुरुवाती चरण मात्रै हो।
अहिले पहिलो कुरा त हिजोको समस्याहरू यसलाई निराकरण गर्नु छ। पहिलो कुरा शरणार्थी विषय आयो, यसपछि सरकार अर्को ठाउँमा जानुपर्ने हुन्छ होइन। राष्ट्रिय उत्पादन कुरा छ, पुरा चाहिँ यो कोभिडका कारण देश अर्थतन्त्र धराशयी भइरहेको छ। जसले जतिसुकै भने पनि यो देशको अर्थतन्त्र बिगारेको त योभन्दा अगाडि संसद विघटन गरेर नेकपा एमाले थियो नि त, अर्थतन्त्र डामाडोल बनाएको छ नि।
अहिले पनि अर्थतन्त्र
त्यहाँनिर चाहिँ स्वास्थ्यको कुरा सबै कुराहरू आएको छ। हिजोको कुरा हामीले नहेरिकन एकैचोटि म आज सरकारमा गएँ, प्राइम मिनिस्टर भएँ वा होम मिनिस्टर भएँ, अब जादु छडी लाएर अर्को विषय जान्छ, जाँदैन। हिजोको सरकारले गरेका कामहरूको, त्यसले बिगारेका भत्काएका संरचनाहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्छ।
हुन्छ। अब रिजालज्यू अन्तिममा
अब उहाँले भन्नुभयो पहिले रोग निको पार्नुपर्छ भन्नुभयो भ्रष्टाचार। पहिलो भ्रष्टाचारको रोगी भनेको प्रचण्डजी हो र माओवादी हो। माओवादीका नेताहरू धेरैले चाहिँ अकुत सम्पत्ति कमाएको र भ्रष्टाचार गरेको कुराहरू विभिन्न समयमा आइरहेको अवस्था छ र उहाँहरूले पहिले आफ्नै रोगहरू आफ्नो उपचार गर्नु पर्यो क्या पहिले। र दोस्रो कुरो यो देशको माओवादी आउनुभन्दा सबभन्दा बढी पार्टी भनेको भ्रष्ट पार्टी नेपाली काङ्ग्रेसलाई भन्थे, उहाँले नेपाली काङ्ग्रेसलाई पनि माओवादीले टपिसकेको अवस्था छ।
यसमा जुनसुकै पार्टीको युवा नेता भए पनि
यो देशको शिक्षा, स्वास्थ्य, रोजगारको समस्याहरू छ, बेरोजगारी समस्याहरू छ, यो देशमा राजनीतिक स्थिरता छ। यो सबैको अन्त गर्नुको लागि र मुलुकलाई आर्थिक समृद्धिमा लैजानको लागि यो देशको अस्थिर पात्र जता पनि ठिक हुने त्यो जोकर जस्तो क्या, जता पनि लाग्छ नि जोकर, प्रचण्ड नामको जोकरलाई जहिले राजनीतिबाट हामीले विदा गर्न सकिँदैन। र यो माओवादी नामको पार्टी आइसकेपछि यो देशमा भनौँ उद्योग धन्दाहरूको बन्द भएको अवस्था छ, अहिले सबै भौतिक संरचनाहरू विध्वंस गरेको अवस्था छ। त्यस कारणले यो देशमा नेकपा एमाले जबसम्म बहुमत ल्याएर, एकल बहुमत ल्याएर अगाडि बढ्न सक्दैन र माओवादी नामको पार्टी कि अन्त हुनैपर्छ कि नेकपा एमालेमा विलय हुन्छ, अनि मात्र हामी सुशासनको कुरो, यो बेरोजगारी समस्यालाई समाधान गर्ने कुरो, वैदेशिक रोजगारमा गएका नेपाली दाजुभाइहरूलाई रोक्नको लागि प्रचण्ड नै यो देशको क्यान्सर हो क्या। र माओवादी पार्टी देखेँ मैले चाहिँ, घरि काङ्ग्रेसमा ठिक्क हुने, घरि तपाईँको एमालेसँग ठिक्क हुने क्या। त्यो आलुलाई जहाँ जेसँग पकाउँदा पनि आलु पाक्छ, त्यस्तै त्यो टमाटर र आलु जस्तो भयो क्या माओवादी पार्टी र प्रचण्ड। यो पार्टी र माओवादी नेतृत्व प्रचण्डजीको राजनीति समाप्त नभई उहाँलाई राजनीतिबाट बाहिर नल्याई यो मुलुकले तपाईँले भनेका कुराहरूको समाधान हुँदैन, लेखेर राख्नु।
हस् हस् हस्, कार्यक्रममा आइदिनु भयो, दुवैजनाले आफ्नो अमूल्य समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीले दुईजना युवा नेतासँग कुराकानी गरेका थियौँ। दुईजना फरक फरक दलबाट हुनुहुन्थ्यो। नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल र नेकपा माओवादी केन्द्रका युवा नेता रबिन बस्नेत हुनुहुन्थ्यो। उहाँहरूसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।